नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचनको मिति तोकिएको छ। तोकिएको समयमा फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन आम मानिसलाई पनि आशंका छ र राजनीतिक दलहरू पनि विश्वस्त हुन सकिरहेका छैनन् र निर्वाचन तोकिएको मितिमा भएन भने संसद पुनर्स्थापना हुन्छ कि हुँदैन र त्यो सँगै सुशीला कार्की सरकारको बहिर्गमन र अर्को सर्वपक्षीय सरकारको पनि बहस प्रारम्भ भएको छ। त्यसकारण मुलुक समग्रमा अन्यलग्रस्त छ। जेनजीको विद्रोह पछाडि पुराना र नयाँ राजनीतिक दलहरूमा पनि उथल पुथल देखिएको छ। कतै वामपन्थी ध्रुवीकरण, कतै वैकल्पिक शक्तिको ध्रुवीकरण र कतै नयाँ दल गठनको एक किसिमको हुइम नै चलेको छ। त्यसकारण अब वैकल्पिक शक्तिहरू पनि एकीकृत हुने प्रयास गरिरहेका छन् र नाम चलेका व्यक्ति पात्रहरूको एकीकृत हुने प्रयासले वैकल्पिक शक्तिमा कस्तो खालको उतार चढाव आउला, कस्तो खालको जनमत आउला, यो पनि यतिखेर विषय बहसको बनिरहेको छ। आज हामी विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको एकता र त्यसले दिन खोजेको सन्देशको विषयमा बढी केन्द्रित रहेर अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, समसामयिक राजनीतिक घटनाक्रममा पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समीक्षा बास्कोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर ठिक छ।
अब विवेकशील साझा पार्टी, विवेकशील साझा पार्टी वैकल्पिक शक्तिको बिउ रोप्ने पार्टी र उज्जवल थापाको एक किसिमको प्रयास र रविन्द्र मिश्रसँगको सहभागिता र समायोजनले विवेकशील एक किसिमले छेदविच्छेद अवस्थामा पुग्यो।
हजुर हजुर
अस्तित्व रक्षामा नै विवेकशील कठिन अवस्थामा पुग्यो। अब तपाईँको हातमा नेतृत्व आयो, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग विलय गर्नुभयो, के अर्थ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्। तपाईँले म एकदमै महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरिदिनु भयो, किनभने त्यसमा विवेकशील अभियानको लिगेसी, विवेकशील साझा र विवेकशील साझापछि म नेतृत्वमा आइसकेको विषय र म नेतृत्वमा आइसकेपछि हिजो भएको घोषणा सभा या एकीकरण एकता घोषणा सभासम्म यो चारवटा प्रश्नलाई तपाईँले एकै ठाउँमा गोलबद्ध गरिदिनु भयो। सबैभन्दा पहिला विवेकशील नेपाली अभियान। विवेकशील नेपाली अभियान एउटा युवाहरूको अभियान, उज्जवल थापाले स्टार्ट गर्नुभएको र यसका राजनीतिमा नयाँ अभ्यासको सुरुवात बिन्दु भनेर भन्न सकिन्छ, हैन। नेपाल खुल्ला छ, नेपाल हाम्रो घर हो, डेरा होइन। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने, परिवर्तन मबाट, यस्ता नाराहरू लिएर एउटा युवा पुस्ता सडकमा आइरहँदाखेरि यसले के गर्न सक्छ त भन्दै गर्दाखेरि त्यतिखेरको स्थिति भनेको टायर बाल्ने, नेपाल बन्द भन्ने, विभिन्न चरणमा घोषणा गर्ने यस्तो भएको थियो। त्यो अवस्थालाई यो अभियानले प्ले कार्ड बोकेर पनि अभियान हुँदो रहेछ, राजनैतिक अभियान हुन्छ भन्ने एउटा भाष्य निर्माण गर्नुभयो। त्यसले एउटा कुकुर चुनाव लिएर पहिलो पटक नेपाली राजनीतिमा पुराना दलहरू भनिएका दल त्यतिखेर कङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूको पनि विकल्प हुन सक्छ, युवाहरू पनि राजनीतिमा आउन सक्छ भन्ने एउटा भाष्य निर्माण गरेर त्यहाँबाट आयो। त्यसले थोरै भए पनि मत ल्यायो, तर नागरिकको ध्यान तान्यो। त्यसपछि गएर 2017 महानगरको इलेक्सन भयो। त्यो इलेक्सनमा साझा पार्टीले त दल गठन गरिसकेको थिएन। साझा पार्टी समर्थित उम्मेद्वार किशोर थापा काठमाडौँमा, ललितपुरमा स्वर्गीय रमेश महर्जन र विवेकशील नेपालीबाट चाहिँ रन्जु दर्शनालाई प्रस्तुत गर्यो र त्यो माहौलमा सायद विवेकशील साझा एक ठाउँमा आएको भए त्यसले विनिङ भोट लिएर आउँथ्यो। रन्जुजी र किशोरजीको मत हेर्ने हो भने त्यो विनिङ भोट हो, होइन? तर त्यो बेला उतिखेर हो
उतिखेर नै वैकल्पिक शक्तिले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्थ्यो।
गर्न सक्थ्यो,
आज पनि छलफल र बहस अझै पनि हुन्छ।
हो त्यो बेलामा एक ठाउँमा आउन सके भए हुन्थ्यो। त्यतिखेर नआएपछि अब सङ्घीय निर्वाचनमा चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर साझा पार्टीको एउटा जुन हिसाबले रविन्द्र मिश्रले पार्टी खोल्न लाग्नु भएको छ, उहाँको चर्चा परिचर्चा, एउटा सेलिब्रिटी र उहाँको एउटा छुट्टै एउटा राम्रो छवि थियो र त्यसमा विभिन्न व्यक्तित्वहरू सामेल हुनुभएको थियो र यता विवेकशीलको एउटा अभियानको जगबाट आइराखेको पार्टी एकीकरण हुँदाखेरि त्यसले एउटा वैकल्पिक ध्रुवीकरणको सुरुवात गर्यो र त्यतिखेर कम्युनिस्ट ध्रुवीकरण भएको थियो। यो पालि चाहिँ 2/3 सरकार दिने भन्ने हिसाबले कम्युनिस्ट ध्रुवीकरण थियो। त्यो बेलामा विवेकशील साझाले जुन मत प्राप्त गर्यो र त्यो मतले जसरी 3 जना बागमती प्रदेशमा प्रदेश सांसद र हामी आफै उम्मेद्वार भएर उम्मिँदै गर्दाखेरि पहिलो हाम्रो सबैभन्दा ठुलो ड्रब्याक के थियो त्यतिखेरको भन्दा कुनै पनि ठाउँमा प्रत्यक्ष निर्वाचन नजित्नु र राष्ट्रिय दल बन्न नसक्नु चाहिँ त्यो बेलाको सबैभन्दा ठुलो दुर्भाग्य थियो। र त्यस पछाडि पार्टीमा बिस्तारै विचारका विषयहरूमा, किनभने महाधिवेशन नभएको पार्टीमा विचारदेखि लिएर धेरै कुराहरूमा छलफल भयो र त्यो मतभेद हुन थाल्यो र त्यो मतभेद होइन, त्यसमा एउटा मैले जोड्नै पर्ने कुरा छ, मतभेद यति भयो कि ती मतभेदहरूलाई हामीले पुराना दललाई गाली चाहिँ गर्यौँ, तर पुराना दलबाट एउटा के संस्कार सिकेनौँ भन्दा पार्टीभित्रको आन्तरिक छलफल आन्तरिक हुनुपर्छ, मिडियामा छताछुल्ल पार्नु हुँदैन, सामाजिक सञ्जालमा छताछुल्ल पार्नु हुँदैन भन्ने कुरा चाहिँ त्यतिखेर सिकेनौँ।
त्यसपछि तपाईँहरू पछि परिहाल्नुभयो नि। त्यसपछि बालन शाह आयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
र त्यो
भन्दा वैकल्पिक भन्ने अनि त्यस पछाडिको व्यवहार अझै बाँकी छ।
त्यतिखेरको त्यो भोगाईले हामीलाई दल होइन, एकछिन सकिएको छैन, त्यतिखेरको भोगाईले हामीलाई एउटा डिफ्रेन्ट सिनारियोमा लगाइदियो र त्यो वाद विवाद यति उत्कर्षमा भयो कि जसले यो विवेकशील साझामा एउटा योगदान गर्नुभएको थियो कोभिडको बेलामा, एकजना चाहिँ स्वर्गीय हुनुभयो उज्जवलजी र अर्को रविन्द्रजी आफै नै अन्य कुनै दलमा जानुभयो जुन त्यो अल्टरनेटिभ पोलिटिक्सले बोक्ने खालको एजेन्डा थिएन। रविन्द्रजीको विवेकशील साझामा ठुलो योगदान हुँदाहुँदै पनि हामीले लिगेसी कसको बोक्यौँ त भन्दाखेरि हामी विवेकशील अभियानको लिगेसी, किनभने हामी त्यो लिगेसीलाई कन्टिन्यू गर्न चाह्यौँ। हामीले उहाँले बोकेको राज संस्थाको एजेन्डा बोक्न नसकेपछि संयोजक द्वय हुनुहुन्थ्यो, एकजनाले राज संस्था बोक्नुभयो, एकजना स्वर्गीय हुनुभयो र कसको लिगेसी चाहिँ अब विवेकशील साझाले बोकेर जान्छ भन्दा उज्जवल थापाको लिगेसी। भलै विवेकशील साझामा स्थापना कालदेखि नै विवेकशील साझा जुन बन्यो एकीकरणपछि त्यसमा योगदान हुँदाहुँदै पनि उहाँको योगदानको बारेमा हामीले छलफलै गर्न सकेनौँ र हामी यतातिर आयौँ। र यो महाधिवेशन पछाडि म आफै नेतृत्वमा आएँ र हामीले यसलाई 84को लागि तयारी गर्दै गरेको थियौँ र जेनजी आन्दोलन जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोहले पुराना दलमाथि र दशकौंदेखि चरम राजनीतिक दलीयकरणमा भएको हाम्रो समाज, दल, सत्ता, सरकार सबैमा प्रश्न गर्यो। सँगसँगै भनिएका नयाँ दल रासोपामा पनि प्रश्न गर्यो, जो 12 वर्षदेखि काम गरिराखेका छौँ, हामी सडकमा छौँ, सडकको प्रतिपक्ष भनिराखेका छौँ, हामी जस्तो व्यक्ति, हामी जस्तो समूह, हामी जस्तो वैकल्पिक राजनीतिको बिउ रोप्ने दललाई पनि प्रश्न गर्यो। र यो प्रश्नको उत्तर चाहिँ के हो त भन्दाखेरि अब वैकल्पिक
प्रश्न पनि उठ्यो र आक्षेप पनि लाग्यो।
प्रश्न पनि उठ्यो, आक्षेप पनि लाग्यो, विभिन्न के के भयो र त्यस पछाडिको घटनाक्रमहरू तपाईँहरूले देखिरहनु भएको छ। र जेनजी आन्दोलनले उठाएको सामाजिक सञ्जाल खोल्नु पर्यो, अर्को भनेको चाहिँ भ्रष्टाचारको मुद्दा उठाएको, सुशासनको विषयहरू उठाएको र त्यो मुख्य हो र
मुख्य चाहिँ भ्रष्टाचार र सुशासन हो। भ्रष्टाचारलाई पाता कस्ने, सुशासन कायम राख्ने अनि सामाजिक सञ्जाल खोल्ने।
कायम राख्ने। र विवेकशील साझा र रासोपाले पनि उठाइरहेको मुद्दा यही नै हो, मुद्दा एउटै छ, कार्यशैली एउटै छ भनेपछि हामी एक ठाउँमा किन नआउने? र विभिन्न चरणमा विभिन्न समूह, व्यक्ति, नयाँ खोल्ने दलहरू, भइरहेका दलहरूसित छलफल गर्दै जाँदाखेरि यो प्रोसेस एकदम लम्बी हो। र विवेकशील साझाले चाहिँ के भन्यो भन्दाखेरि र हरेक छलफलमा के हुन्छ भने तपाईँ नेतृत्वमा कहाँ बस्ने, के गर्ने, एजेन्डा भन्दा पनि व्यक्ति प्रमुख हुन्छ। विवेकशील साझाले के गर्यो त भन्दा होइन, हामी एजेन्डा प्रधान हौँ, व्यक्ति भने गौण हो र हामीलाई चाहिएको के हो त भन्दाखेरि भोलि एकीकृत हुने दलले हाम्रो 12 वर्षको लिगेसी जुन उज्जवल थापाले इस्टाब्लिस गरेको लिगेसी, त्यो वैकल्पिक राजनीतिको बिउ बोक्ने ठाउँ हुन्छ कि हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि रासोपाले त्यो कुरालाई सहर्ष स्वीकार गरेको हिसाबले र त्यसलाई दस्तावेजीकरण गर्नेमा पनि उहाँहरूले स्वीकार गरेको र त्यो उज्जवल थापाले रोपेको गोरेटो, रासोपाले खनेको ट्र्याक र त्यसमा अब हामी कसरी काम गर्ने भन्नेमा एउटा सहमति जुटेपछि चाहिँ यो एकीकरण सम्भव भयो र
यो एकीकरणको मूल विषय नै पत्ता पाएनौँ हामीले। कसरी एकीकरण भयो? अब एकीकरण हुँदाखेरि विचारको बहस हुन्छ, एकीकरण हुँदाखेरि झन्डाको बहस हुन्छ, एकीकरण हुँदाखेरि चुनाव चिन्हको बहस हुन्छ, सिद्धान्त, नीति, विचार, झन्डा सबैको बहस हुन्छ।
हामीले गर्यौँ।
र एकीकरण हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको दुइटैको मिश्रणको एउटा केही सङ्केत पनि देखिन्छ पार्टीको नाममा, त्यो पनि देखिएन।
हजुर, हामीले बहस धेरै गर्यौँ, पटक पटकको बहस गऱ्यौँ। योपालि हामीले गरेको अभ्यास चाहिँ के हो भने सामाजिक सञ्जाल र मिडियाबाटै हाम्रो पार्टी जन्मेको पनि थियो विवेकशील साझा। सामाजिक सञ्जाल र मिडियामा हाम्रो इन्फर्मेसनको ओभरफ्लो भएको कारणले पार्टी तहस नहस भएको हामीसित रियलाइजेसन पनि थियो। र हामीले रासोपा र अन्य जुनै वार्तामा हामी बस्दाखेरि पनि के भनेको थियौँ भने वार्ताको कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन गरौँ। यो अहिले मिडियाको या अरू कुनै विषयवस्तु नै होइन, यसलाई हामी एक ठाउँमा आउने कुराको कन्फिडेन्सियालिटी मेन्टेन गरौँ र त्यो कन्फिडेन्सियालिटी मेन्टेन हुन्छ भने मात्र हामी वार्तामा बस्छौँ भन्दा विवेकशील साझातर्फको साथीहरूले पनि त्यो कन्फिडेन्सियालिटी मेन्टेन गर्नुभयो र रासोपाको साथीहरूले पनि त्यो कन्फिडेन्सियालिटी मेन्टेन गर्नुभयो र हामीले रातौँ रात र
विश्वसनीयता त मैले माने, तर गोपनीयतालाई पनि माने। मैले मेरो प्रश्न अर्को
अनि त्यसपछि आउँदैछु र हाम्रो विचार उहाँहरू महाधिवेशन भइसकेको पार्टी होइन, उहाँहरू यो उज्जवल थापाको लिगेसी जुन हामीले उज्जवल थापालाई प्रणेता नै मान्ने भनेर हिजोको सहमति पेपरमा पनि आइसकेको छ, त्यो घोषणा गर्यौँ। भनिसके पछाडि हामीलाई मेजर कुरा चाहिँ विवेकशीलले रोपेको त्यो बिउलाई इन्डोर्समेन्ट दस्तावेजीकरण हुन्छ कि हुँदैन भन्ने थियो, त्यो दस्तावेजीकरण भयो। र अब यावत एजेन्डाहरू हामीले भनेका सुशासन, भ्रष्टाचार मुक्त समाज, त्यस्तै गरेर डेलिभरीका कुराहरू, यो अर्थ राजनीतिका कुराहरू, त्यस्तै गरेर उद्यमशील समाजका कुराहरू, राष्ट्र चाहिँ कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ भन्दा सेवक सरकार हुनुपर्छ भन्ने कुराहरू, यो मूल्य मान्यतामा उहाँहरूले सहर्ष स्वीकार गरिसकेपछि हाम्रो लागि मूल्य मान्यता प्राथमिकता हो, हाम्रो लागि अब हामीले दिने डेलिभरी चाहिँ प्राथमिकता हो भनेर यसमा बहस भएपछि र उहाँहरू महाधिवेशनमा नगइसकेको विचारमा फरक थिएन र फरक भएन पनि।
विचारमा फरक थिएन र फरक भएन पनि,
र उहाँहरूले हामी महाधिवेशनमा गएको छैनौँ, तपाईँहरूले भन्नुभन्दा पहिले हामीले त हाम्रो जलेश्वरमा उज्जवलजीको यो वैकल्पिक राजनीतिको पनि इन्डोर्स गरेका छौँ र अहिले हामीले जे कुरा गऱ्यौँ त्यो कुरा हामी भोलि महाधिवेशन पछाडि दस्तावेजीकरण गर्ने भनिसके पछाडि अब एक ठाउँमा आउनलाई केहीले रोक्नेवाला थिएन।
तर पुराना राजनैतिक दलले विचारै छैन भन्छन्।
त्यो पुराना राजनीतिक दलले भन्ने विचार छैन भन्ने चाहिँ यो विवेकशील साझाले 12 वर्षदेखि खेप्दै आएको हो र रासोपाले पनि खेप्नुपर्छ उहाँहरूले।
पछि रासोपाले खेप्नु परिरहेछ।
किन भन्दा अर्को चाहिँ पुराना दलको चाहिँ विचार के, कङ्ग्रेस र एमाले मिल्नको लागि उहाँहरूको विचार के सत्ता, उहाँहरूको विचार के शक्ति, उहाँहरूको विचार के हो,
बीपी मदन र मार्क्सवाद, लेनिनवाद र माओवाद विचार,
अनि उहाँहरूको विचार त्यो बोक्नु नै भएको छैन। अब कम्युनिस्टले कुन विचारधारा बोकेको छ मलाई थाहा छैन, माओवादले कुन विचार बोकेको छ मलाई थाहा छैन, किनभने जसको लागि 12 वर्ष आन्दोलन भयो, जनआन्दोलन भयो, उहाँले त्यही विचार छोडेर अब उहाँ अर्कोतिर गइसक्नुभयो भनेको
बीपीवाद। अहिले माओवादी छोड्यो, उहाँले माओवाद छोड्नुभयो, अहिले मार्क्सवाद र लेनिनवाद मात्रै हो प्रचण्डको।
होइन। उहाँहरूले बोकेको चाहिँ के हो भने सत्तावाद, भ्रष्टाचारवाद, नातावाद, कृपावाद र देशद्रोहनको वाद बोक्नु भएको हो। यो वादभन्दा बाहिर गयौँ भने उहाँहरूले आजसम्म डेलिभरी केमा दिनुभयो? नागरिकले चाहेको शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुन सक्यो कि सकेन? सार्वजनिक यातायातको बारेमा उहाँहरूले के गर्नुभयो? तपाईँ र हाम्रो जीवन कति सहज भयो भन्दाखेरि हाम्रो जीवन त सहज भएको छैन त, हामी अझै पनि यहीँ छौँ, हाम्रो गरिबीको रेखामा हामी यसरी नै काम गरिराखेका छौँ।
म त्यसमा आउँछु। त्यो चाहिँ मेरो सेकेन्डरी प्रश्न हो।
यी विषयहरूमा नछोको भएर।
पहिलो प्रश्न चाहिँ झन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, चुनाव चिन्ह
हजुर, घन्टी
घन्टी, विचार उही विकल्प वैकल्पिक, पार्टीको नाममा विवेकशील साझाको साझा शब्द पनि प्रयोग भएन। मेरो यहाँनिर प्रश्न हो, किन?
यस्तो हो, तपाईँ एउटा के बुझ्नुपर्छ भन्दाखेरि नि, नाम, चुनाव, एकछिन, यी भौतिक वस्तु होइन, यस्तो हो होइन, शब्दमा देख्ने होइन, एकताको अपनत्व व्यवहारमा देखिनुपर्छ।
मेरो भन्दाखेरि एकताको अपनत्व पनि शब्दमा देखिनुपर्छ भन्न खोजेँ मैले।
एकताको अपनत्व हाम्रो लागि उज्जवल थापालाई प्रणेता मान्नु र हामीले सुरु गरेको वैकल्पिक अभियान चाहिँ यो वैकल्पिक राजनीतिको सबैभन्दा मियो हो भनेर मान्नु मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
यो एकता हो कि विलय हो?
र किन म एकछिन तपाईँलाई म भन्दैछु, यो मान्नु सबैभन्दा ठुलो कुरा हो। र अर्को विषय चाहिँ झन्डा, चुनाव चिन्ह, नाम, यी सबै गौण विषयहरू हुन् कि हामीले यसलाई जबरजस्ती ठुलो बनाएको, त्यो आफ्नो प्रेजेन्स देखाउनलाई, मेरो प्रेजेन्स देखाउनलाई या मैले गरेको राजनीतिको प्रेजेन्स देखाउनलाई मलाई नाममा मेरो एउटा खुट्टा काटेको, एउटा खुट्टा नकाटेको, ब्राकेटमा तारा भएको, ब्राकेटमा नभएको छ नि त। 36-37वटा कम्युनिस्ट दलहरू छन् त, तर किन तिनीहरूको चर्चा हुँदैन र किन विवेकशील साझा सानो भए पनि चर्चा हुन्छ र किन रासोपा भर्खर 3.5 वर्ष जन्मिएको पार्टी भए पनि रासोपाको चर्चा हुन्छ? वैकल्पिक धारको हिसाबले हामी तेस्रो धारको नेतृत्व गर्छौँ भनिसके पछाडि र यस्ता
तर मैले सामयिक सञ्जालमा कमेन्ट हेरेको कम्तीमा रासोपा साझा राखेको भए पनि त साझा विवेकशील साझा पार्टीको अस्तित्व त रहन्थ्यो।
होइन, हामीले राख्न त विवेकशील साझै राख्यौँ, त्यो 3चोटि फुट भयो अनि 3चोटि जुट भयो भनेपछि नामले केही गर्दैन। हेर्नुहोस्, यो नाम भनेको आफूलाई चिनाउने हो र चुनाव चिन्हको हकमा विवेकशील साझाको तराजु भन्दा घन्टीको चुनाव चिन्ह अझ बढी प्रचलित छ, हामीले नागरिक चर्चामा छ भनिसकेपछि तपाईँले यो त पोलिटिकल डिसिजन हो के, र पोलिटिकल डिसिजनलाई तपाईँले दिमागबाट अनि एकदमै इमोसनल्ली के हो भन्ने होइन।
अहिले चर्चामा छ, चर्चा छ, आम नागरिकका बिचमा छ।
कति ठाउँमा चाहिँ हामी यो भौतिक चिजमा यति मोह राख्छौँ कि जुन हामीले गर्नुपर्ने र दिनुपर्ने परिणाम चाहिँ गौण हुन्छन्। यसपालि विवेकशील साझाले अभ्यास गरेको भौतिक चिजहरू गौण हुन्, हामीले दिने परिणाम मेजर कुरा हो, रिजल्ट चाहिँ हाम्रो अर्जुन दृष्टि हो। तर त्यो रिजल्टलाई अर्जुन दृष्टि मान्ने हो भनेदेखि वैकल्पिक ध्रुवीकरण, अझ हामी त के भनिरहेछौँ, बृहत वैकल्पिक ध्रुवीकरण आजको आवश्यकता हो र ध्रुवीकरण आजको आवश्यकता हो र यो ध्रुवीकरणको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सुरु गर्यो, किनभने विवेकशील साझा 12 वर्षको लिगेसी भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा एक ठाउँमा आयौँ र यो चुम्बकीय शक्तिले अब नयाँ खोल्ने दलहरूदेखि लिएर सबैलाई पनि यहाँ तान्छ।
बृहत वैकल्पिक ध्रुवीकरण आजको आवश्यकता।
र अर्को तपाईँले सोध्नुभयो यो विलय हो कि के हो भनेर, यो प्रलय हो। मैले अब हिजोदेखि चाहिँ अब यो किन हो भन्नुहुन्छ, अब सुन्नुहोस्, यो किन हो भन्नुहुन्छ भने अघि मैले भौतिक चिजहरू गौण हुन्, परिणाम चाहिँ हाम्रो मुख्य कुरा हो भनेर भने।
त्यो पनि तपाईँको शब्द मैले सुने। अब
र त्यस्तै गरेर फागुन 21 मा जुन मत क्रान्ति हुन्छ र यो एकीकरण र ध्रुवीकरणले म्यासेज दिन खोजेको त्यही नै हो। र यो एकीकरण ध्रुवीकरणले अर्को दिन खोजेको म्यासेज के हो भन्नुहुन्छ भने दशकौंदेखि राजनैतिक दलहरूले एकीकरणको नाममा, ध्रुवीकरणको नाममा म्युजिकल चेयर चलाए। 6 महिना म प्रधानमन्त्री बन्नुपर्ने, 6 महिना त 6 महिना मैले नेतृत्व गर्न पाउनुपर्ने, 2 वर्ष तैँले नेतृत्व गर्न पाउनुपर्ने। योबाट हामी मुक्त हौँ। हामीले गर्ने कामले चाहिँ नागरिकलाई आशा देखाउन सकौँ, भरोसा देखाउन सकौँ र नागरिकलाई एउटा अब साँच्चीकै यिनीहरू पदभन्दा माथि पार्टी, पार्टीभन्दा माथि देश राखेर आइराखेका छन् र नागरिकको मुद्दा बोल्ने एउटा सशक्त नयाँ वैकल्पिक शक्ति बन्न लागिरहेका छन् भन्ने म्यासेज दिउँ भन्ने भएर हामीले त्यो म्यासेज दिएको। भले यो म्यासेज अहिले समाजलाई पत्ताउन पनि गाह्रो भइराखेको छ र मलाई पटक पटक प्रश्न आउने पनि के हो भन्दाखेरि तपाईँले के हिडन डिल गर्नु भएको छ? मैले हिजो सार्वजनिक मञ्चमा पनि भने, मैले न केही हिडन डिल गरेको छ, न उहाँहरूले मलाई केही भन्नुभएको छ। हामी एकदमै ओपनली भनिरहेछौँ यो निशर्त हो। र मैले भने निशर्त नै सबैभन्दा ठुलो शर्त हो भनेर किन भनिरहेको छु भन्दाखेरि निशर्त काम गर्दाखेरि हामीले दिने रिजल्ट चाहिँ महत्त्वपूर्ण हो कि। मेरो लागि उज्जवल थापाले रोपेको बिउ फलेर फक्रिनु महत्त्वपूर्ण हो। हामीले देशमा गरी खाने वातावरण बनाउने, काम गर्ने वातावरण बनाउने मेरो लागि महत्त्वपूर्ण हो। उद्यमशील समाज निर्माण गर्ने मेरो लागि महत्त्वपूर्ण हो। जसरी सत्तामा सरकारमा राजनैतिक दलहरूले हाली मुहाली गरे, हामी सरकार र सत्तामा पुगेपछि राजनैतिक दल या नेता भनेको नागरिकको सेवक हुनुपर्छ भनेर जब हामीले देखाउँछौँ नि, त्यो मेरो लागि सबैभन्दा ठुलो प्रगति हो, उन्नति हो।
भनेपछि अब वैकल्पिक पार्टी गाली गर्ने पार्टी होइन कि रिजल्ट दिने पार्टीको रूपमा प्रस्तुत हुन्छ हो।
हजुर, वैकल्पिक पार्टी होइन, वैकल्पिक पार्टी सदैव सदैव रिजल्ट दिने पार्टी नै हो।
अहिले त गाली गर्ने पार्टीको रूपमा व्याख्या गरिन्छ।
तर हामीलाई कसरी हेरिन्छ र हियाइन्छ भनेदेखि चाहिँ यिनीहरू काम लाग्दैनन्। अब जेनजी पुस्ताले ती पुराना दशकौं आर्यघाटमा जाउन्जेलसम्म पनि पद र दल नछोड्ने व्यक्तिहरूलाई प्रश्न गरिराख्दा,
पद, पैसा र दल।
पद पैसा र दल नछोड्ने व्यक्तिहरूलाई प्रश्न गरिराख्दा हामी त खै त हाम्रो पद पनि छोड्न रेडी भयौँ, हामी एक ठाउँमा आउन रेडी भयौँ, हामी आफ्ना प्रोफेसनल्स व्यक्तिहरू आएर देशलाई केही लगानी गर्छु, देशलाई केही योगदान गर्छु भन्दा त्यो हामीलाई हिवाउनको लागि राजनीति यसरी गरिन्छ। राजनीति उहाँहरूले भनेको जस्तो गरिन्थ्यो भने 6 घन्टामा हाम्रो देशको सिस्टम कोल्याप्स हुन्न थियो।
पुराना दल त यतिसम्म भन्छन् कि हामीभन्दा गफाडी भए वैकल्पिक भन्नेहरू भन्छन्।
अनि यस्तो रहेछ, किनभने नागरिकलाई बुझाउनु पर्ने रहेछ। नागरिकलाई पुराना दलले जुन गफ लाएर पटक पटक, अब हामीले गफ भनेको गफ सँगसँगै हामीले के गर्न खोजेको पनि बुझाइराखेका छौँ, अनि उसले कुन लेभलमा सुन्न चाहन्छ त्यही लेभलमा बुझाउने हो। र आजसम्म हामीलाई यो वैकल्पिक राजनीति गर्छु भन्ने दलहरूलाई तपाईँहरूले के गर्न चाहनु भएको एजेन्डा केन्द्रित भएर पनि कसैले छलफल गर्दैन। कसैले तपाईँलाई भनौँ न मुद्दा के हो, अब गएर सरकारमा कसरी काम गर्नुहुन्छ, तपाईँहरूले के के काम गर्नुहुन्छ भन्ने किसिमले पनि कसैले गर्दैन।
त्यो बहस गर्ने बित्तिकै फन्डे गफ भनिहाल्छन्, त्यो बहस गर्ने बित्तिकै यो फन्डे गफ सुरु गरे भन्छन्।
एक्ज्याक्टली भनेको हाम्रो समाजलाई उखान टुक्काले बाँधेको थियो, हाम्रो समाजलाई कसरी पानी जहाज चलाउने थाहा छैन। हामी त ल्यान्डलक कन्ट्री हो नि त, हामीसित सीको कुनै पनि एक्सपोजर छैन, तर पानी जहाज चल्छ भन्दाखेरि त्यो गफले बाँधेको थियो, हामी
समुद्र नभएको देशमा पानी जहाजको बहस भयो।
त्यो बहसले तानेको थियो र हामीलाई त्यस्ता त्यस्ता बहसहरूले तान्छ।
अनि
अब हामी यस्ता बहसहरूबाट बाहिर निस्किएर साँच्चीकै नेपालको आवश्यकता के हो, आजको दिनमा नेपालमा रोजगारी सृजनालाई हामीले के गर्नुपर्छ, हामीले रोजगारी सृजना गर्ने वातावरण बनाएका छौँ त हामीले?
के गर्ने भने त्यो पनि मेरो सेकेन्डरी प्रश्न हो। अब पदमा तपाईँहरूको कहाँनिर पदीय दायित्वको सहमति भएको छ?
हजुर, अब यति धेरै व्याख्या गरिसकेँ मैले, तर पनि तपाईँले मलाई फेरि पदमा कहाँनिर समझदारी भएको छ भन्नुभयो। अब मैले अघिदेखि भने निशर्त भनिसकेपछि पदमा के पनि समझदारी भएको छैन। हिजो जुन एउटा सहमति पेपर आयो, सहमति पेपरमा जे आयो त्यही नै आयो, त्यति नै हो।
तपाईँ एउटा विवेकशील साझा पार्टीको अध्यक्ष जिम्मेवारी विहीन भएर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा
म त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो। मलाई काम गर्नलाई जुनै पनि ठाउँमा म जसरी पनि काम गर्न सकिहाल्छु नि। त्यो पदले मात्र काम हुने भन्दा त हामीले विभिन्न व्यक्तिहरूलाई पद दिएको हुन्छौँ, खै त काम त कहिले भएन त। हामीले धेरै व्यक्तिहरूलाई प्रधानमन्त्री बनायौँ नि त, प्रधानमन्त्री बनाउँदै गर्दा किन काम भएन त भनेको
त्यो ती पात्रहरूको विकल्प तपाईँहरू जस्ता पात्रहरू हो।
हो। त्यही भएर पद गौण हो कि तपाईँले कन्ट्रिब्युट गर्नको लागि पदै चाहिन्छ भन्ने होइन, वर्किङ इन्भाइरोमेन्ट चाहिन्छ, जुन हामीले कसरी वर्किङ इन्भाइरोमेन्ट बनाउनुहुन्छ, काम गर्ने वातावरण।
अनि केही न केही त पदको विषयमा बहस त भएको होला होइन?
यो मान्नुहोस् होइन, यसो हो, यो मान्नुहोस् तपाईँले है, हो विश्व मान्यतामा होइन, बाहिरका दलहरूमा चाहिँ के हुन्छ भनेदेखि चुनाव हामीलाई कुन दलको नेताको कुन दलको महासचिवको भन्ने थाहा पनि हुँदैन है।
एउटा पोर्टफोलियो त हुन्छ नि पार्टीमा। यो त विश्व मान्यता हो।
त्यहाँनिर जब चुनाव हुन्छ साथीहरू सबैजना जम्मा हुन्छन्, आफआफ्नो चुनावी क्याम्पेन गर्छन्, जित्यो भने सेनेटमा जान्छन् या क्याबिनेटमा जान्छन्, जितेन भने फेरि ब्याक टु आफ्नो वर्क हुन्छ। नेपालमा मात्र एउटा यस्तो हो कि 126 भनेको थियो, 126बाट बढेर कतिौँ दल खोल्ने हो, सबैलाई यो म अध्यक्ष, यो म महासचिव, अनि म अनि नयाँ दल थप्ने, म अध्यक्ष, म महासचिव, काम के गर्ने हो, कसरी गर्ने हो, पार्टी कसरी रहनुहुन्छ, कताबाट ल्याएर फन्ड गर्ने हो, के गर्ने हो, यी यावत कुरामा होइन म यो दलको अध्यक्ष यो भन्ने एकदमै यो नेपालीमा मात्र यस्तो संस्कार बसेको छ।
143वटा पुग्यो, 25वटा नयाँ दल थपिया छ।
बिस्तारै हामीले यसलाई पनि चिर्न जरुरी छ। हामी वैकल्पिक भन्दै गर्दाखेरि भएन।
अनि पदको बहसै भएन, बहसै भएन।
अनेस्टली अब तपाईँहरू पत्ताउनुहोस् क्या, म आफै पनि ध्यान गर्ने मान्छे, म किन झुट बोल्ने। पदको बारेमा के पनि बहस भएन। हामीले भनेको चाहिँ काम गर्ने वातावरण हुनुपर्छ। सो काम गर्ने वातावरण भोलि त्यहाँनिर भनौँ न कुनै केही समिति बन्ला, के बन्ला, कहाँ बसेर कसरी अब इलेक्सनमुखी हुने हो, भोलि इलेक्सनमा जानुपर्ने छ, कामहरू यति धेरै छ, हामी पदमा वाद विवाद गरेर किन टाइम वेस्ट गर्ने।
तर तपाईँहरू शर्तविहीन पार्टी एकीकरण गर्न पुग्नुभयो, त्यहाँभित्रको किचलो पनि हिसाब किताब गर्नुभएको छ तपाईँहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रको किचलो, त्यहाँका जिम्मेवार प्रमुख सचेतकदेखि सांसददेखि पूर्व मन्त्रीहरूले पार्टी छोडेर बाटो लागिसके,
मलाई एउटा हजुर तपाईँलाई म एउटा कुरा भनौँ, विवेकशील साझामा 12 वर्षमा यो नेपालको राजनीतिमा कुनै एउटा दलले भोग्नुपर्ने सबै अनुभव मैले सँगालेको छु।
भन्नुहोस् त।
त्यो भनेको एउटा दल निर्माण गर्ने प्रक्रिया, दुईटा दल एकीकरण गर्ने प्रक्रिया, दुईटा दल एकीकरण भएपछि फेरि फुट्ने प्रक्रिया, फेरि फुटेकालाई फेरि भित्राउने प्रक्रिया, एउटा महाधिवेशन गर्ने प्रक्रिया, जो ड्राइभिङ सिटमा बस्नु भएको थियो उहाँले अब योबाट हुँदैन भनेर अर्कै पुरै युटर्न लिएर अर्को एजेन्डा बोकेको, त्यस पछाडि पार्टीलाई कुन अवस्थाबाट फेरि माथि उठाएको, बाहिर भएका व्यक्तिहरूलाई फेरि सँगालेर फेरि आशा भरोसा देखाउँदै आएको, यो देख्दा मलाई के लाग्छ भनेदेखि कुनै पनि दल समस्याविहीन छैन, चाहे त्यो कङ्ग्रेस, कम्युनिस्ट या नयाँ गठबन्धनहरू के के छन्, यी कुनै पनि र रासोपा पनि समस्याविहीन छैन भन्ने हामीलाई थाहा छ। अनि समस्या छ भने तपाईँको घरमा या तपाईँको समाजमा समस्या छ भने तपाईँ घर छोडेर भाग्नुहुन्छ कि तपाईँ त्यो समस्यालाई समाधान गर्न खोज्नुहुन्छ, प्रब्लमलाई सल्युसनतिर लिएर जानुहुन्छ?
एक थरी घर छोडेर भागे, पार्टी नेतृत्व जेलमा हुनुहुन्छ।
हामीले के भनिरहेछौँ भन्दाखेरि हामी सल्युसन बेस्ड पोलिटिक्स गर्ने हो। अब सल्युसन बेस्ड पोलिटिक्स हामीले देशको लागि सोचेको छ भने आन्तरिक पार्टीको लागि पनि के के प्रब्लम आउँछन्, के के चुनौती आउँछन्, त्यो चुनौतीहरूलाई फेस गर्दै जाने हो, त्यसलाई सल्भ गर्दै जाने हो। हरेक व्यक्तिको लाइफमा, हरेक व्यक्तिको परिवारमा, हरेक व्यक्तिको समाजमा, समाजबाट बनेका दल संस्था जहाँ पनि समस्या हुन्छन्।
तपाईँको पार्टी एकीकरण हुनुभन्दा अगाडि रासोपा 3 टुक्रा हुन्छ भनेर बजारमा चर्चा समाचार सुन्नुभएको थियो?
समाचार सुनिया थियो, तीन टुक्रा होइन, मैले केही व्यक्तिहरू बाहिर जानुहुन्छ भने म चाहिँ राजनीतिक दलमा नि हामीले त
यतिसम्म कि रासोपा विघटित हुन्छ भनेर भनिरहेको छ अझै।
जसले स्टार्ट गर्नुभएको थियो, हाम्रो विवेकशील साझामा जसले पार्टी स्टार्ट गर्नुभएको थियो उहाँ नै छोडेर जानुभयो। कङ्ग्रेस जसले पार्टी बनायो कुनै दिन गएर उहाँ आफै त्यो दलमा रहन सक्नु भएन। भनेको राजनीतिक दलमा को व्यक्ति कतिखेर आउँछ र को व्यक्ति कतिखेर जान्छ भन्ने यो सामान्य प्रक्रिया हो। यसलाई हामीले एकदमै बढाइ चढाइ गर्नुपर्ने हुँदैन भन्ने लाग्छ के।
रासोपा फुट्दैन।
मैले त खै हिजो त्यत्रो घोषणा सभामा यति राम्रो माहौल थियो, सबैजनाले यस्तो हार्दिकताका साथ विवेकशील साझालाई स्वागत गर्नुभयो। आज हाम्रो फेरि भेटघाट कार्यक्रम छ, साथीहरूले यति हार्दिकताका साथ यतापट्टिको साथीले पनि उताको साथीले पनि जुन एउटा त्यो सौहार्दपूर्ण वातावरण गर्नुभयो, म त त्यहाँ गुन्जाइस देख्दिनँ र त्यस्तो केही समस्या रहेछ भने पनि
पार्टी सभापतिलाई भेट्नुभयो जेलमा गएर रवि लामिछानेलाई?
अब यसो छ, यो कसलाई भेट्नुभयो होइन, यसो यहाँ म यसो भन्छु, मैले भेटेन, खालि हाम्रो नेपालमा चाहिँ किन यो कुरा प्रमुख भयो भन्ने के मलाई अस्ति पनि यो प्रश्न आइरहेको थियो, तपाईँले भेट्नुभयो कि भेट्नु भएन।
होइन, पार्टी सभापतिलाई त भेट्नु पर्यो नि।
यो सामान्य कुरा हो कि पार्टी सभापतिलाई भेट्नु भनेको सामान्य कुरा हो र यो भेट्यो कि भेटेन भन्ने चाहिँ किन प्रश्न आउँछ? यो भन्दा बाहिर अब चुनावमा कसरी जाने, अब तपाईँहरू कसरी काम गर्ने, हाम्रा एजेन्डाहरू अनि यो
होइन, उहाँसँगको परामर्श बिना त कसरी पार्टी एकता भयो त?
उहाँसितको परामर्श बिना त यो घोषणा सबै हुँदैन थियो नि त।
अनि
यति साधारण कुरा किन सोध्नुहुन्छ? उहाँ पार्टी सभापति हो, उहाँले कार्यभार हाम्रो डिपी अर्यालजीलाई दिनुभएको छ, त्यस्तै गरेर अर्को उपसभापति हुनुहुन्छ। हिजै पनि फोनबाट रविजीले डिपीजीलाई र स्वर्णिमजीलाई पठाएको सन्देश त उहाँहरू दुवैजनाले भन्नुभयो नि त, हामी हिजोसम्म पाहुना थियौँ, आजबाट एकै परिवारका सदस्य भयौँ भनेर भन्नुभयो। भनेको अब हामी एकै परिवारका सदस्य भइसक्यौँ र आफ्नो पार्टी सभापतिलाई भेट्नु र नभेट्नुसितको प्रश्न किन प्रमुख बन्छ? यो त एकदमै साधारण विषय हो कि
होइन, उहाँ बाहिर भएको भए त सामान्य कुरा हो, उहाँ जेलमा भएको हुनाले अलि असामान्य जस्तो भएको हो
जे असामान्य छ, तर जेलमा पनि त एक्सेस त छ नि त, उहाँलाई निरन्तर भेटघाटहरू भइराखेको छ, साथीहरूले यो होल वार्ताको बारेमा पनि जानकारी गराइसक्नुपर्छ।
छ। होइन, एकता जस्तो विवेकशील साझा पार्टीमा एकता जस्तो विषय होइन, अब दोस्रो दर्जाका नेताले मात्रै छलफल गरेर
अब त्यसमा हो नि, उहाँलाई परामर्श नगरिकन साथीहरूले यत्रो कदम उठाउनुहुन्छ त हुँदै हुँदैन नि।
जस्तो कि तपाईँहरूभन्दा अगाडि कुलमान घिसिङसँग पनि एकताको अथवा एक किसिमको सहकार्यको कुरा भएको थियो।
भनेको यो एउटा प्रक्रिया हो। हजुर
उहाँले 5 सन्देश पठाउनु भएको थियो, त्यो सन्देशको बहुत चर्चा भएको थियो होइन।
हजुर
5 सन्देश, सभापति दुईटा नहुने, प्रधानमन्त्री कुलमानलाई मान्ने, विचार पार्टी रासोपा, चुनाव चिन्ह परिवर्तन नगर्ने लगायतका 5वटा विषयमा बहस भएको थिए। त्यसकारण यो प्रश्न तपाईँलाई मैले सोधेको।
हजुर, मैले जवाफ दिइसकेँ। भनिसकेँ उहाँ यो पार्टीको अझै पनि सभापति नै हुनुहुन्छ होइन। अनि सभापतिसित छलफल नगरी, सभापतिसित फिडब्याक नलिकन यत्रो ठुलो कदम त कसैले पनि चाल्दैन है।
सहकारी ठग भनेर लगेर जेलमा राखेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अनि म कानुनको विद्यार्थी हो, यो मैले पहिला जानकारी गराएँ तपाईँलाई।
हो, थाहा छ मलाई।
र नेपाल हामी विवेकशील साझा पार्टी चाहिँ संविधानवादी पार्टी हो र हामीले उठाएको र रासोपाले उठाउँदै आएको मुद्दा पनि विधिको शासन हुनु पर्यो भनेर हो होइन। र नेपालमा सबैभन्दा हामीले न्याय खोज्न जाने कहाँ हो त? अदालत। अदालती प्रक्रियामा गइसकेको व्यक्तिलाई र जो हाम्रो पार्टी सभापति अहिले त्यही प्रक्रियाले दिएको आदेश अनुसार थुनामा हुनुहुन्छ भनिसकेपछि हामीले बाहिर छुट्टै अदालत, छुट्टै मिडिया अदालत, छुट्टै व्यक्तिगत अदालत खडा गर्नुपर्छ जस्तो लाग्दैन र एउटा अदालतले फैसला गर्ने हो, हामी धेरैवटा अदालत गठन नगरौँ भन्छु।
निर्वाचनको परिणाम के आउँछ उहाँ जेलमा बसेर हुने निर्वाचनमा भन्ने प्रश्न हो।
त्यो प्रश्न चाहिँ हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि अदालती प्रक्रियामा गएर अदालतले पनि यसमा विचाराधीन रहेको मुद्दामा र जस्टिस चाहिँ न्याय जति छिटो सम्पादन गर्न सक्यो त्यति नै छिटो सबैलाई सबल हुन्छ।
उहाँ सहकारी ठग हो कि प्रतिशोधको प्रति
अब यसमा हेर्नुहोस्, मैले
कोमामा पुग्नुभयो, प्रतिशोधको कोमामा पुगेको हो कि साँच्चै सहकारी ठग हो भन्ने त यहाँ दुई थरी मत छ नि त।
त्यही अघि भने नि, तपाईँ कुनै मुद्दा कानुनी प्रक्रियामा गएको छ भने त्यो मुद्दालाई कानुनी प्रक्रियामा छोडिदिनुपर्छ के।
भनेपछि अब राजसभाका साथीहरूले पनि बोल्नु भएन।
अनि मैले बोल्नु भएन भन्ने छैन, होइन होइन, त यसमा हेर्नुहोस् सुनिलजी, यसमा मैले क्लियर गर्नै पर्छ है।
होइन, मैले भन्न खोजेँ पार्टी सभापति निर्दोष दोषी भनेर भन्नु भएन। भन्नुहोस् त।
यसमा मैले बुझाउन खोजेको कुरा के हो भनेदेखि मैले हामी एज अ मिडिया, हामी एज अ विभिन्न व्यक्ति, समुदाय, दलहरूलाई मैले के भन्न खोजेको भन्दाखेरि विभिन्न दलमा विभिन्न व्यक्तिहरूलाई मुद्दा लागेको छ। ल मानौँ तपाईँको घर परिवारमा पनि या मेरै घर परिवारमा नजिकका नातेदारहरूलाई पनि विभिन्न मुद्दाहरू लागेको हुन्छ हो। यो सामान्य प्रक्रिया हो, किनभने यो मुद्दा नलागेको भए अदालतमा लाखौं मुद्दा पेन्डिङ हुँदैन थियो। लाखौं मुद्दा त के दलका नेताहरूलाई मात्र लागेको हो त भनेपछि
मैले पनि भर्खरै गाली बेइज्जतीको मुद्दा खेपेँ, भर्खर सकियो, त्यो स्वाभाविक हो।
अनि भनिसकेपछि सो यो स्वाभाविक हो। जब कानुनको शासन मान्छु र मेरो दलको सभापतिले म कानुनी प्रक्रियामा थुनामा बस्नु भएको छ, म कानुनले दिएको आदेश मान्छु भनिसकेपछि पटक पटक यसमा किन हामी चर्चा परिचर्चा गर्ने?
अनि चर्चा किन भयो भन्दाखेरि जेएनजी विद्रोहमा उहाँले जेल तोडेर बाहिर आइसके पछाडि विषय अलिक फरक भयो भनेर चर्चा हुन्छ कि।
यो अर्को। अनि सँगसँगै एकछिन होइन, त्यो त उहाँहरूले अलरेडी के अरे कागज देखाइसक्नु भएको छ। नखु कारागारबाटै पनि हामीले उहाँलाई लिएर जानु, यहाँ सुरक्षाको प्रबन्ध मिलाउन सकिएनौँ भन्ने मेसेज आइसकेको छ। र गौरीबहादुर कार्की जो आफैले पनि एउटा मिडिया या के मार्फत पनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ नखु कारागारबाटै लिएर जानु भनेर भनेको रहेछ, त्यो अनुसारले मात्र पार्टीले एक्ट गरेको रहेछ भनेर भनिसकेपछि तपाईँ आयोग बनाउनुहुन्छ, त्यो आयोगले चाहिँ अब यो जेनजी आन्दोलनको सबै विषयमा निर्कोल गर्छ भनेर त्यो आयोगलाई विश्वास गर्नुहुन्छ, सरकारले पनि विश्वास गर्ने, नागरिकले पनि विश्वास गर्ने, सबैले विश्वास गर्ने। अनि त्यही आयोगले बोलेको व्यक्तिको कुरालाई चाहिँ फेरि विश्वास नगरेर विभिन्न खाले प्रश्न, अब यो रोक्नुपर्छ, यहाँबाट हामी बाहिर निस्किनु पर्यो।
होइन, आयोग प्रमुखको चाहिँ जेएनजी विद्रोहको बेला तलमाथि अथवा त्यो दिन अघिल्लो दिनका उहाँले सामाजिक सञ्जालमा पोस्ट गरेका विषय त विवादित छन् नि त।
अनि विवादित छन् त्यो आफ्नो ठाउँमा होला, त्यो विवादको बारेमा त उहाँ आफैलाई सोध्नु पर्यो होइन, किनभने यो सबैका विवादको ठेक्का अर्को व्यक्तिले लिन सक्दैन है। र हामीले के गर्नुपर्छ भन्दाखेरि राजनीतिक प्राणी भएपछि सवाल जवाफ हुन्छ र म चाहिँ यो सवाल जवाफलाई पनि हामीले कतिसम्म गर्ने, कतिसम्म यो हामीलाई कस्तो भइरहेछ भन्नुहुन्छ भनेदेखि नि विभिन्न दलका नेताहरूलाई भ्रष्टाचारको मुद्दा लागेको छ हो, विभिन्न काण्ड लागेको छ र विवेकशील साझाले उठाउँदै आएको केही काण्डका म इक्जाम्पल दिन्छु हो।
त राजनीतिक प्राणी भएपछि सवाल जवाफ त हुन्छ।
जग्गा अतिक्रमण काण्ड, सुन काण्ड, व्हाइट बडी काण्ड होइन, यस्ता काण्ड, अब के के काण्ड मात्र नाम भन्ने हो, ती सबै काण्डमा मुद्दा लागेका व्यक्तिहरू बाहिरै हुनुहुन्छ भनेपछि उहाँहरू कानुनी प्रक्रियामै बाहिर भन्ने। अनि एकजना जो थुनामा हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ खालि किन हानेको हाने हानेको हाने गर्ने, कानुनी प्रक्रिया मान्छु भनिसकेपछि त मानिरहनु भएको छ, बाँकी पार्टीले गरेको काम, पार्टीका एजेन्डा, पार्टीको यो बारेमा पनि छलफल हुनु पर्यो। र यदि
तर बुझेका मान्छेले के भन्छन् भन्दाखेरि सहकारीको विषयमा चाहिँ रवि लामिछानेले पूर्व पक्षमा रहेर बाहिरै बसेर पनि मुद्दा लड्न सक्ने त्यो चाहिँ थियो, तर के भयो भनिरहेछन्।
हो त्यो हिसाबमा त कानुनी रूपमा होइन, त्यो आशंका होइन, कानुनी रूपमा।
त्यहाँ मान्छेको दुई थरी आशंका छ। एउटा सहकारीको विषयमा जोडेको व्यक्ति बाहिर उपसभापति, एउटा सहकारीमा जोडेको व्यक्ति एउटा पार्टीको चाहिँ अथवा एउटा संसदको समितिको सभापति, अन्य पात्रहरू छुटिसके, रवि लामिछाने थपेका थपै छन्।
त्यही भएर हाम्रो देशको कानुनले कहिले पनि समान व्यवहार चाहिँ गरेको छ। म कानुनकै विद्यार्थी भए पनि तपाईँले पटक पटक बारले हाम्रो संवैधानिक परिषदहरूले निकालेको दस्तावेजहरू हेर्नुभयो भने त्यहाँ भनिएका छन् होइन, न्यायाधीशहरूले निष्पक्ष रूपमा छलफल गर्नु भएको छैन, न्यायालयमा पनि दलीय भागबण्डा पुगिसकेको छ भनेर भनेको छ। र यदि कोही न्यायाधीशले त्यसरी छलफल गर्नुभएको भए या त्यसरी न्याय सम्पादन गर्नुभएको भए त्यो गलत कुरा हो। र न्यायाधीशहरू भने त न्यायका मूर्तिहरू हुन् नि त, न्यायका मूर्तिहरूले छलफल गर्दाखेरि या न्याय सम्पादन गर्दाखेरि विचार पुर्याउनु पर्छ कि पर्दैन? हाम्रो अदालतले त कहिलेकाहीँ
न्याय सम्पादन भन्दा पनि दलीय सम्पादन हुन्छ भनेर भनिरहेछन्।
त्यो भनिराख्नु पनि परेन, न्यायालय विवादमा आएको कारणले दलीय भागबण्डाको कुराले नै हो नि त
र अस्ति कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथिको आक्रमण पनि एउटा सन्देश हो भनिरहेछन्। खैर, हामी जलाउने पक्षको मान्छे चाहिँ होइन फेरि, तर मान्छेले होइन, मान्छेले एउटा सङ्केत चाहिँ गरेका छन्।
हो। त्यसमा काहीँ न काहीँ तिनवटा हो राज्य। तपाईँले लोकतन्त्रमा सबैभन्दा पहिला लोकतन्त्रमाथि प्रहार गर्ने भए राज्यका तिनवटा इन्स्टिट्युसनमाथि प्रहार गरे पुग्छ र पुराना दलहरूले प्रहार गरेको त्यही हो। चरम दलीय भागबण्डा तपाईँले व्यवस्थापिकामा, कार्यपालिकामा र न्यायपालिकामा गर्नुभयो। त्यसको भुक्तभोगी हामी जेनजी समेतले त्यो बिहोर्नु परेपछि जेनजी विद्रोह भएको र एउटा साङ्केतिक रूपमा यो तिनटै संस्थाप्रति प्रहार भएको हो। र त्यो प्रहार गर्न बाध्य चाहिँ कसले बनायो त भन्दाखेरि पुराना दशकौंदेखि जो यो सत्ता र सरकारमा हालिमुहाली गरिरहेछन्, शक्तिको एक्सर्साइज गरिरहेछन्, शक्तिको पावर सेयरिङ गरिराखेका छन्, तिनीहरूले गरेको। र काहीँ न काहीँ नयाँ दलहरू आउँदै गर्दाखेरि पुराना दलहरूलाई डर छ, हाम्रो सिन्डिकेट तोडिने भयो, यो त हाम्रो दशकौंदेखिको सेक्टर हो नि त, यो त हाम्रो सिन्डिकेट हो, यहाँ त म नभए उसले खान्छ, उसले नभए उसले खान्छ, यहाँ त तेस्रो व्यक्तिलाई त प्रवेश निषेध गरेको ठाउँ हो नि त।
हावाहुरी र बतासहरू चाहिँ सिंहदरबारमा आँखा लगाउनु भएन, त्यो त केपी ओलीले भनिसक्नुभयो नि।
अब सुन्नुहोस् न, यो देशको नागरिक भएपछि उहाँहरू गणतन्त्रवादी भन्नुहुन्छ। हाम्रो संविधानले म एज अ व्यक्तिलाई प्रधानमन्त्री बन्न र राष्ट्रपति बन्नसम्मलाई छुट दिएको छ भने केपी ओली या अन्य दलका नेता को हुनुहुन्छ उहाँहरूले सिंहदरबारमा आँखा लाउनु हुँदैन भन्ने।
त्यो त केपी ओलीले लेखेकै समाजवाद उन्मुख केपी ओलीकै 72को संविधानले प्रश्न पारेको छ नि।
यदि नागरिकले चाहेको खण्डमा ऊ राष्ट्रपतिसम्म बन्न सक्ने व्यवस्था भइसक्यो, अनि कोही व्यक्तिले चाहिँ सिंहदरबार केपी ओलीको पेवा हो, सिंहदरबार पुरानो दलको पेवा हो, सिंहदरबार हाम्रो होइन, हामी नेपाली नागरिकको होइन, सिंहदरबार भनेको डेलिभरी दिने ठाउँ हो। त्यो डेलिभरी दिने ठाउँ चाहिँ कोही व्यक्ति या कोही दलको पेवा संस्था हो र कि त्यो लिखितम गरेर ल्याएको संस्था हो र उहाँहरूले? त्यो हो भने उहाँहरूले देखाउन सक्नु पर्यो, होइन भने नागरिकलाई जुन उहाँहरूले अपहेलित गरिरहनु भएको छ, नागरिकको भावना, नागरिकको जनचासो, नागरिकका मुद्दामाथि जसरी 20औं वर्षदेखि राजगज चलाएर आफ्नो मात्र पोल्टो या आफ्नो मात्र दुनो सोझाउने काम गर्नुभयो, त्यसको विद्रोह हो र त्यसको विद्रोह हो यो विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण।
तर एकीकरणमा तपाईँहरूको पार्टी सङ्लो पात्रहरू पनि गएन नि त फेरि, के मान्छेहरू छुटे, जस्तो मिलन पाण्डेहरू लगायतका के साथीहरू छुटे।
किनभने हरेक तपाईँ भन्नुहोस् त 62-63 को शान्ति प्रक्रियाबाट कति व्यक्तिहरू छुट्नुभयो? अनि त्यसै गरेर विभिन्न दलको एकीकरणमा भर्खरै वाम गठबन्धनको एकीकरणमा कैयौँ व्यक्तिहरू छुट्नुभयो। भनेको सबैजना कहिलेकाहीँ सबै ठाउँमा सामेल हुन सक्दैनन्, कोही छुट्छन् पनि।
होइन, वैकल्पिक व्यक्ति, वैकल्पिक शक्तिहरूले पुराना दलको दृष्टान्त दिनु भएन। अब
होइन, मैले भनेको कहिलेकाहीँ कुनै प्रक्रियामा जाँदाखेरि कोही व्यक्तिलाई यो ठिक होइन भन्ने लाग्न सक्छ के, it's fine, उहाँको त्यो व्यक्तिगत निर्णय हो। हामी आज संस्थागत निर्णय गर्दाखेरि सर्वसहमति, हाम्रो केन्द्रीय समिति, निर्वाचन आयोगले चिन्ने केन्द्रीय समिति हो, दुईटै दलको केन्द्रीय समितिले सर्वसम्मतिले पारित गरेको छ। त्यो भइसकेपछि त हामीले सर्वसम्मतिको निर्णय मान्ने हो र त्यसपछि अगाडि बढ्ने हो। अब यहाँ को छुट्यो के छुट्यो भनेर म व्यक्ति केन्द्रित छलफलमा चाहिँ त्यति इन्ट्रेस्टेड पनि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशीलको एकता लगत्तै कुलमान घिसिङले अहिलेको ऊर्जा मन्त्री, भौतिक मन्त्री, सहरी विकास मन्त्री, सुशीला कार्कीको मन्त्री कुलमान घिसिङले के भन्नुभयो भने, बिजुली मन्त्री, उहाँले के भन्नुभयो भन्दाखेरि हामी वैकल्पिक शक्ति र वैकल्पिकताको लागि चाहिँ एउटै किताबमा छौँ भनेर बालेन शाहसँग बिहानै उहाँले फोटो पोस्ट गरिसक्नुभयो।
ठिक छ त, म त अझ के भन्छु भनेदेखि अब विवेकशील साझा र रासोपा एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी भयो, कुलमानजी समर्थित दल, किनभने उहाँले समर्थितै भन्नु पर्यो नि त, उहाँ त्यहाँ कुनै पदमा हुनुहुन्न, सो कुलमानजी समर्थित दल र
उज्यालो नेपाल पार्टी।
कुलमानजी समर्थित दल र बालेनजी जो महानगरको मेयर हुनुहुन्छ उहाँ पनि यो सबै ध्रुवीकरणमा आइपुग्नुहुन्छ र नागरिकलाई एउटा दह्रो ध्रुवीकृत दलको रूपमा प्रस्तुत गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। यदि अब बालेनजीले दल खोल्नु भएको छैन, त्यही भएर मैले उहाँको विषयमा धेरै बोलिनँ। उहाँ अहिले महानगरको मेयर हुनुहुन्छ, एक्जिक्युटिभ पावरमा हुनुहुन्छ।
बालेनको दलै छैन, व्यक्ति पर्याप्त हो भनिरहेछन् त फेरि मान्छेहरूले।
ठिक छ त, उहाँले भोलिको दिनमा राष्ट्र स्वतन्त्र पार्टीलाई इन्डोर्स गर्नुहुन्छ होला नि त। हामी कति कुरा त भोलिको दिनलाई पनि छोड्दै जाउँ न त। हिजो जसरी सुशीला कार्कीको सरकारलाई इन्डोर्स गर्नुभयो, जेनजी आन्दोलनलाई इन्डोर्स गर्नुभयो, भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले यो चाहिँ बृहत्तर वैकल्पिक शक्ति बन्दैछ भनेर इन्डोर्स गर्न सक्नुहुन्छ। त्यो इन्डोर्स पनि एकदमै महत्त्वपूर्ण हुन्छ र म विश्वस्त छु उहाँले गर्नुहुन्छ भन्ने कुरामा। अब कुलमानजी समर्थित दलमा जाउँ। कुलमानजी समर्थित दल भर्खरै नयाँ खुल्दै गरेको दल र उहाँहरूको अभ्यास हेर्दा मैले फेरि केही भन्न खोजेको होइन, हामीले 74 सालमा गरेको अभ्यास उहाँहरूले 82मा गर्दै हुनुहुन्छ र जो 74 सालमा गरेको अभ्यास चाहिँ आफैमा अपुरो छ, यसलाई पूर्ण गर्न एउटा दह्रो इन्स्टिट्युसन बनाम भनेर जुन लिगेसी बोकेको पार्टी थियो त्यो पार्टी अब एकीकृत दल आएर राष्ट्रिय स्वतन्त्र पार्टी भइराखेको छ भने उहाँले गर्ने प्रयासले भलै एक दुई सिट त जितिएला होइन, एक्लै जानुभयो भने, तर त्यसले फेरि ठोस निर्णय लिन सक्दैन या ठोस परिणाम दिन सक्दैन। इभन राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ के हो भन्दा 21 जना सांसद पनि पुगेन भन्दै गर्दाखेरि मैले अर्को नयाँ दल खोलेर फेरि अर्को 4-5 जना सांसद मात्र पठाएर मलाई खुसी त लाग्ला, तर त्यो अपुरो हुन्छ। भनेपछि अब त हामीले यहाँ त परिणाममुखी ल्याउनु पर्यो त
जित्ने वैकल्पिक उम्मेद्वार पनि हार्छ।
हो। अब त्यो त तपाईँले किर्तिपुरको उपनिर्वाचनमा देख्नुभयो नि त, अब इलाममा सबैतिर देख्नुभयो नि त।
त्यो झापामा स्वागत नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी नमिल्दाखेरि पुरानै दल आयो।
अब यहाँनिर हेर्नुहोस्, किनभने तपाईँ 5 जना वैकल्पिक शक्तिको उम्मेद्वार अनि पुराना दलका उम्मेद्वार गर्दै गर्दाखेरि वैकल्पिक शक्तिको मत 5वटा ठाउँमा बाँडियो भने तपाईँले फेरि जित्ने त पुरानै दललाई हो। त्यही भएर
यति चाहिँ वैकल्पिक भन्नेले किन सोचिरहँदैनन्, किन सोच्दैनन्? यो मतको हिसाब किताब हो, चुनावमा जित्ने हो, मतको सङ्ख्याको गणना हुन्छ, टाउको होइन, नेतृत्व होइन भनेर यति कुलमानले पनि बुझ्नुपर्ने हो, बालेनले पनि बुझ्नुपर्ने हो, उता श्रम संस्कृति पार्टी बनाइरहेछन् हर्क साम्पाङले बुझ्नुपर्ने हो। भन्न चाहिँ सबभन्दा बढी बुझेको भन्छन् तर बुझ्दैनन्।
सायद यस्तो हुनसक्छ, हामीलाई पनि पहिला लाग्थ्यो नि त 74 सालमा होइन, भनेपछि कहिलेकाहीँ हन्डर नखाइकन आफूले एक्सपिरियन्स नगरिकन कति कुराहरू बुझ्न सकिँदैन।
तपाईँहरू त्यही भोगेर आएको।
यो म तपाईँलाई एउटा
एक दुई पटक सडकमा पछारिनु पर्ने रहेछ।
साधारण उदाहरण दिन्छु। म 2010मा नेपाल फर्किएँ होइन। म नेपाल फर्किएपछि मैले मेरो केही आफ्नै परिवारको साथीहरूलाई, केही आफ्नै फ्यामिली फ्रेन्डहरूलाई, आफ्नै नातेदारहरूलाई के भन्थ्यो भनेदेखि ब्याचलर्स गर्न चाहिँ अमेरिका या कुनै देश विदेश नजाऊ, मास्टर्स सक्क 1-2 वर्ष काम गर, त्यो एक्सपिरियन्स लिएर विदेश जाऊ भन्दाखेरि चाहिँ आफू चाहिँ गएर आयो अनि त्यसपछि हामीलाई आउन नदिने भन्थ्यो कि। एक्ज्याक्टली नयाँ वैकल्पिक दलहरूलाई पनि के भ्रम हुन्छ भनेदेखि होइन, मैले गर्न लागेको त गजब प्रयास हो, यसले त सारा नेपाललाई समेट्छ, यसले यो गर्छ त्यो गर्छ भन्दै गर्दाखेरि त्यतिले पुग्दैन, त्यतिले पुग्दैन। विवेकशील साझाले त जम्मा 3टा सांसद पठाउन सकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यो जगमा, हामीले त्यो जगमा 21 जना सांसद पठाएको थियो, तर त्यो पनि
त्यो पनि सङ्घमा, प्रदेशमा होइन।
सङ्घमा 21 जना सांसद पठाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुभव के छ भन्नुहुन्छ भने 21 जना सांसद पनि कम हुँदो रहेछ। हामीलाई पुरानो दलबाट कति धेरै त्यहाँनिर मुद्दाहरू उठाउँदाखेरि पनि कसरी बाइपास गरियो र उहाँहरूले कति कुराहरू त बाहिर पनि ल्याउनु भएको छ नि त, संसदीय अभ्यासमा हामी कसरी पछाडि पर्यौँ भन्ने कुराहरू। भनेपछि यो विषयलाई गम्भीरताका साथ बुझ्नु पर्यो। यदि हामी राजनीति गर्ने हो, नागरिककै लागि गर्ने हो, यही देश बनाउन गर्ने हो भने मेरो मबाट माथि उठेर हामी सामूहिकतामा विश्वास गर्नु पर्यो र आफ्नो लक्ष्य क्लियर भयो भने सायद यो ध्रुवीकरण एकदम अप्ठ्यारो चिज पनि होइन।
तर कुलमानको लक्ष्य चाहिँ क्लियर छ, यदि रासोपासँग मिल्यो भने पार्टी सभापति, एउटै पार्टी सभापति र भावी प्रधानमन्त्रीको जिम्मेवारी दिने हो भने मिल्छु भनिसक्नु भएको छ उहाँले।
त्यो त मलाई जहाँसम्म लाग्छ, अब मलाई त्यति धेरै थाहा भएन, तर अनौपचारिक संवादहरूमा भनेको त्यो पहिलो निमेषमै खारेज भइसकेका विषयहरू हुन्।
चर्चा।
र अघि तपाईँले नै भन्नुभयो सभापतिले 5वटा सन्देश पठाउनु भएको थियो, त्यो सन्देशमा के के छन् भनेर तपाईँले व्याख्या गरिसक्नुभयो। भनेपछि कहिलेकाहीँ हामी यो हुन्छ नि आफ्नो पदको नेगोसिएसनबाट माथि उठेर जब नागरिकको बारेमा सोच्छौँ, यो ध्रुवीकरण सजिलो छ। र म आग्रह गर्छु नयाँ वैकल्पिक शक्तिहरूलाई त्यसरी नै ध्रुवीकृत हुनको लागि।
किनकि अब रवि लामिछाने जेलमा भएको र विषय कहिले टुङ्गिने पत्तो नभएको हुनाले कुलमानको माग पनि जायज छ भनेर अर्को पक्षले भन्छ नि फेरि।
यो तपाईँले भन्नुभयो भने म अहिलेको अहिले 5वटा राम्रा राम्रा पक्ष विपक्ष गर्न सक्छु के, किनभने कानुन त्यही हो, एउटै कानुन हो, विपक्षीले पनि त्यसकै व्याख्या गर्ने हो, पक्षधरले पनि त्यसकै व्याख्या गर्ने हो र व्याख्या गर्नु पर्यो भने म 5वटा गर्न सक्छु कि व्याख्याले काहीँ पुर्याउँदैन। हामीले भनेको व्यवहारिकता हेर्न पर्यो, अहिलेको ग्राउन्ड रियालिटी बुझ्नु पर्यो, अहिलेको नेसेसिटी बुझ्नु पर्यो, अहिलेको आवश्यकता बुझ्नु पर्यो। अहिलेको आवश्यकता तपाईँ मैले रविजीलाई मन नपराउला रे पाइयो होइन, तर नागरिकले रविजीलाई कति मन पराउनु भएको छ
रवि छ, स्वतन्त्र पार्टी छ, रवि छैन छैन।
त्यो लेभलसम्म। किनभने हिजोको दिनमा रविले बनाएको पार्टी हो, रविजीले सबैजनालाई समाहित गरेर एउटा यो काम गर्नु भएको हो नि त। यस्ता यस्ता कामहरू सत्प्रयासहरू हुन्थे।
रविको चर्चा र रविको पत्रकारिता, रविको बोली र रविले पत्रकारिता मार्फत दिएको काम, त्यो जगमा राष्ट्रिय स्वतन्त्र पार्टी बनेको, त्यसमा आबद्ध 90% मान्छेलाई जनताले चिन्दैन थिए।
हजुर, त्यो जगमा काम उहाँहरूले त अघि भनिहाल्नुभयो त, उहाँहरूले त भनिरहनु भएको छ त।
90%लाई जनताले चिन्दैन थिए।
हो, एउटा फेसको, किनभने फेस भ्यालु र वैकल्पिक राजनीतिको त्यतिखेर एकदमै ध्वस्त भएको अवस्था, नागरिकले एउटा विकल्प खोजिराखेको अवस्था र रविजी आफै एकदमै प्रखर वक्ता, उहाँले मिडियामा कमाउनु भएको जुन त्यो लोकप्रियता र उहाँले जुन विदेशमा बसेका नेपालीहरूलाई गर्नुभएको सहयोग, नेपालमा गरिब दूर दराजमा बसेका व्यक्तिहरूलाई गर्नुभएको सहयोग, त्यसले काहीँ न काहीँ उहाँ नागरिकसित जोडिएको व्यक्ति हो के।
लोकप्रियता र सँगै काम,
र कैयौँ पार्टी छोडेर बाहिर जानुहरूले पनि त भनिसक्नु भएको छ नि, रविजी आफै नागरिकसित एकदमै कनेक्ट गर्न सक्ने र उहाँ चाहिँ साँच्चै भन्ने हो भने यो नागरिकलाई कनेक्ट गर्ने त्यस्तो भाषा बोल्न सक्ने हुनुहुन्छ, जसले गर्दाखेरि नागरिकहरू आकर्षित भए।
त्यसलाई चाहिँ मास नेतृत्व भन्छन्।
हजुर,
मासलाई कन्ट्रोल गर्न सक्ने र कन्भिन्स गर्न सक्नेलाई मास नेता भन्छन्।
र उहाँलाई इभन राजनीतिमा आउनुभन्दै पहिला पनि त उहाँलाई विभिन्न मुद्दा लागेर चितवनमा जाँदाखेरि कस्तो उभार आएको थियो होइन। अब हामीले त्योबाट हेर्न सक्छौँ। र उहाँहरूले जुन यो हस्ताक्षर अभियान, पार्टीले एउटा हस्ताक्षर अभियान चलाएको थियो, त्यो हस्ताक्षर अभियानमा पनि त कैयौँ नेपाली नागरिकहरूले स्वतःस्फूर्त हस्ताक्षर गर्नुभयो भनेपछि उहाँप्रतिको विश्वास हो के। अनि अस्ति त्यो वार्ताको बेलामै केही साथीहरूले हामीलाई सुनाउँदै हुनुहुन्थ्यो कि रविजीलाई इभन जेलमा थुनामा कोही व्यक्तिहरू आफ्नो आफन्तलाई भेट्न जाँदाखेरि पनि तपाईँले हामीलाई बचाइदिनु पर्यो भनेर उहाँ थुनामा हुँदा पनि उहाँलाई हामीलाई बचाइदिनु पर्यो, यो देशलाई उद्धार गर्नु पर्यो, यो देशलाई तपाईँले यसो गर्नु पर्यो भनेर उहाँप्रति विश्वस्त छन्। जो थुना मुक्त छन् बाहिर दलमा बसेका व्यक्तिहरू, पुराना दलमा बसेका व्यक्तिहरू, उनलाई चाहिँ नागरिकले लखेट्न खोजिराखेको छ। यो स्थितिलाई त हामीले गम्भीरताका साथ बुझ्नु पर्यो यदि राजनीति गर्ने हो भने। यो बहुत गम्भीर विषय छ के, तर यसलाई हामीले एकदमै सतही विषय बनाएर, व्यक्तिको विषय बनाएर, यसलाई कुनै एउटा बहसको विषय मात्र बनाएको छ र अदालती प्रक्रियामा गइसकेको विषयहरूलाई हामीले यदि न्याय सम्पादन भयो भने काहीँ न काहीँ न्याय त पाइन्छ भन्ने आशा हुन्छ नि त मनमा। जसले कानुनको शासन मान्छ, कानुन चाहिँ सबैभन्दा माथि हो भनेर सोध्छ भनेपछि न्याय एक दिन पाइन्छ भन्ने नै विश्वस्त हौँ र चुनाव अघि रविजी बाहिर निस्किनुहुन्छ भन्ने नै विश्वास राखौँ।
चुनाव अगाडि हुन त चुनाव कहिले हुन्छ थाहा छैन। फागुन 21 चुनावलाई विश्वास गरिरहेका छैन मानिसहरूले, दलले पनि चुनाव नै कहिले र कति गते भनिरहेछन्। भनेपछि चुनाव अगाडि रवि लामिछाने मैदानमा देखा पर्नुहुन्छ होइन, रासोपाको नेतृत्व गरेर।
त्यो सिचुएसन बन्छ भन्ने लाग्छ। र हिजो हाम्रो एकता घोषणा सभामा पनि साथीहरूले यसरी नै प्रस्तुत भइरहनु भएको थियो भनेपछि उहाँहरूले अब हामी पार्टीभित्रै गएर त्यहाँको निटिग्रिटी कसरी के के काम गरिरहनु भएको छ भन्ने त त्यति जानकारी छैन। हिजोभन्दा अगाडि त हामी त छुट्टै दल, हामी आफ्नै
तपाईँको नेचर मिल्छ रासोपा र विवेकशील साझा पार्टीका नेताहरूको नेचर पनि मिल्नुपर्छ कि?
किन उहाँहरू पनि एकदमै सरल देखे। जस्तो म डिपिजीसित जतिचोटि भेटेँ, मैले डिपिजीलाई एकदमै शालीन सरल देख्छु, स्वर्णिमजी त्यस्तै वेलकमिङ। हिजो जुन साथीहरूले म आफै चाहिँ एकदमै असहज फिल गरिरहेको थिएँ राष्ट्रिय सभागृह प्रवेश गर्दै गर्दाखेरि एकदमै गाह्रो भइराखेको थियो मलाई, तर उहाँहरूले मलाई जुन हार्दिकताका साथ, र मलाई मात्र होइन मेरो होल टिमलाई, मेरो होल साथीहरूलाई जुन हार्दिकताका साथ उहाँहरूले त्यो अँगाल्नु भयो, जुन व्यवहार देखाउनु भयो, त्यसमा नमिल्नु पर्ने के छ र?
तर अब तपाईँहरूको एकतासँगै सामाजिक सञ्जालमा पुराना राजनीतिक दलका नेताहरूले अमेरिकन र पश्चिमाहरूको ध्रुवीकरण भनेर टिप्पणी गरिरहेछन्।
पाइयो गर्न।
डलर खानेहरूको अमेरिकनको संरक्षण तपाईँहरूलाई पहिलेदेखि पश्चिमा भन्ने आरोप लगाउँछ नि।
किन हो? मलाई देखाइदिनुहोस् यदि विवेकशील साझामा ओ अब यो नेपालमा तिनवटा कुरा एकदम सजिलो छ, एउटा डलरे, एउटा परिचालित, एउटा भ्रष्टाचारी। यो भन्दिनको लागि तपाईंसित केही प्रमाण पनि चाहिँदैन, यो तपाईले कुनै मिडियामा बोल्दै मात्र पुग्छ अनि तपाई परिचालित हुनुभयो।
एजेन्ट।
अनि यो भाष्य यसरी गाउँ गाउँसम्म पुर्याइदिएको छ। अनि एजेन्ट रे, के को एजेन्ट हो? म एजेन्ट हो, म यो देशको एजेन्ट हो, यो देश बनाउने हुटुटी बोकेको एजेन्ट हो, यो देश बनाउने पागल पागल एजेन्ट हो म। ल
तपाईँले एजेन्ट भन्नुभयो, यो दुई टुक्रा हुन्छ, अब समीक्षा बास्कोटा म एजेन्ट हो भनी भनेर आउँछ।
अब यो त मिडियामा गर्छु नि हेर्नु साथीहरूले मिडियामा, तर त्यही त भने त हामीले मिडियालाई कसरी प्रयोग गर्ने, यही मिडियाको कारणले कतिको ज्यान गएको छ, कतिको व्यवसाय तहस नहस भएको छ।
कतिको कायापलट भएको छ, अस्ति जेनजी विद्रोही भयो।
त्यही त भनेको हामीले यसलाई संयमताका साथ पुरा गर्नु पर्यो। देश बनाउने व्यक्ति जति सबै परिचालित भइदिए त भइहाल्थ्यो नि, देश बनाउनलाई परिचालित हौ न।
अहिले यही सरकारलाई अमेरिकन पश्चिमाको सरकार भनिरहेछन्, सुशीला कार्की नेतृत्वको सरकारलाई। तपाईँलाई त उहिलेदेखि पश्चिमाको भनेको, उहिलेदेखि उज्जवल थापाले नेतृत्व गर्दादेखि नै यो पश्चिमाहरूको एजेन्डा बोकेर आएको पार्टी हो भने।
तपाईँ हामीलाई त जस्तो जसले फरक फरक विषय उठाएर आयो, फरक तरिकाबाट नि काम गर्न सकिन्छ भनेर आयो, त्यसलाई के भनेर अब हियाउने त? यो हियाउने सबैभन्दा सजिलो तरिका राख्छ। र 10 वर्ष भयो राजनीतिमा लागेको, आजसम्म सम्मान अलिक कम, यो खेदो अलि बढी, हियाउने काम अलि धेरै भएको छ। र यस्ता हियाउनेले यो देश बनाउने हुटुटी बोकेको हामी जस्ता विवेकशील नागरिकहरू, पागलपन बोकेका यी राष्ट्रिय स्वतन्त्रका साथीहरू होइन, जति हियाए पनि हुन्छ, जति उडाए पनि हुन्छ, यो देश परिवर्तन हुन्छ। र यो देश परिवर्तन गर्न हामी नै परिचालित भएर देशभरि अभियान सञ्चालन गर्छौँ।
तर उता उता पूर्वतिर रहेका, धरानतिर रहेका धरानका मेयरले पनि त्यही भन्छन्, हर्क साम्पाङ श्रम शक्ति पार्टीका अध्यक्ष पनि त्यही भन्छन्।
अनि म कसले के भन्छ तिर जाँदै जान्न।
होइन, मैले उनी पनि त वैकल्पिक हुन्, उनी किन समेटिन सकिरहेको छैनन्?
अब हेर्नुहोस्, अब यो व्यक्ति अब भोलिको दिनमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल गरिराखेको होला, मैले अहिले त्यसमा टिप्पणी गर्नु राम्रो हुन्न। हिजो एकीकृत भए आजै मैले यतातिरको के के छलफल भइरहेछ मलाई सबै जानकारी हुँदैन नि त। हामी त हिजोसम्म त हामी दुईटाको मात्र छलफलमा, एकदमै व्यापक छलफलमा थियौँ, हामी दुईटाको पो मैले भन्न सक्छु त, मैले आज सबै उहाँका विषयहरू त बोल्न सक्दिनँ होइन। भने पछाडि
त्यो त तपाईँले पत्तो त पाउनुपर्छ। बाहिर चर्चा स्वर्णिम वाग्लेले पार्टी फुटाएर गगन थापासँग नयाँ पार्टी बनाउँछन् भन्नेसम्मको चर्चा छ।
के बाबा स्वर्णिमजीले त
भोलि होइन, भोलि त्यो भने भोलि रविन्द्र मिश्रको प्रवृत्ति फेरि दोहोरियो भने
अनि स्वर्णिमजीले नै फेरि मिडियामा बरु म तनहुँतिर गएर मकै र गहुँ गोड्छु पनि त भन्नुभयो नि, अनि त्यो चाहिँ किन भन्नुहुन्न त? यो पार्टी म छोड्दिनँ, यो पार्टी छोड्नु पर्यो भने बरु म तनहुँतिर गएर गहुँ गोड्छु र मकै गोड्छु पनि त भन्नुभयो नि। भनेको मिडियामा जे एउटा कुरा आउँछ त्यसलाई बढाइ चढाइ गरिन्छ, अनि त्यसको जस्टिफिकेसनमा अर्कोले के भनेको थियो त्यो बारेमा हामी चर्चै गर्दैनौँ। स्वर्णिमजी नै बाहिर जानुहुन्छ भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ या उहाँलाई त्यस्तो लाग्थ्यो भने उहाँकै नेतृत्व गरेको संवाद समितिले चाहिँ हामीलाई एकीकृत बनाएर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ दरिलो शक्ति बनाऊँ भनेर किन लाग्नुहुन्थ्यो? र हिजो उहाँ केही छोडेर आउनु भएको होइन।
यो शक्तिसहित काङ्ग्रेसमा आफूलाई बलियो बार्गेनिङ गर्न पनि हुन सक्छ नि भनेर पनि भन्छन्।
अनि भन्नलाई त मैले अघि भने नि, भन्नलाई जे भने पनि हुन्छ के, किनभने भन्नको लागि अब हाम्रो संविधानमै स्पिच हामीले जे पनि बोल्न पाउँछौँ, स्वतन्त्रताको हक छ, अभिव्यक्ति स्वतन्त्रताको हक छ।
अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गरिदिएको छ।
तर अभिव्यक्ति स्वतन्त्रताको हक छ भन्दैमा अर्काको विषयमा तपाईँले जथाभावी बोल्न पनि हुँदैन। तपाईँले अघि सुरुमै भन्नुभयो मलाई गाली बेइज्जती लाग्यो भनेर, सँगसँगै त्यो डिफेमेसनको एक्ट पनि छ, त्यो पनि लाग्न सक्छ। तर मान्छेहरू यति यो भनौँ न कुन लेभलसम्म जाने कुन लेभलसम्म गर्ने भन्नेको छनौटै छैन के।
जे पनि बोलिदिएको हुन्छ। म चाहिँ तथ्य र सत्य हेरेर मात्र बोल्नुपर्छ भन्छु। त्यही भएर हामीले कुन इन्फर्मेसन चाहिँ सही हो, अहिले सामाजिक सञ्जाल र मिडियाको जमाना छ
त्यसकारण त सामाजिक सञ्जाल निलम्बन होइन कि नियमन चाहिँ गर्नुपर्छ भनेर बहस भइरहेछ नि।
होइन, सामाजिक सञ्जालमा कुन इन्फर्मेसन आउने हो, कुन डिसइन्फर्मेसन हो, कुन मिसइन्फर्मेसन हो, कुन सही इन्फर्मेसन हो, यसलाई हामीले प्रयोगकर्ताको पनि विवेक प्रयोग गर्न जरुरी छ कि।
नियमन त गर्नुपर्छ, तर प्रयोगकर्ता पनि हाम्रा प्रयोगकर्ताहरू पनि अत्यन्तै कमजोर प्रयोगकर्ता छन्।
अहिले त अब फेक न्युजहरू पनि आउँछ
अब मैले त्यो भन्न खोजेको होइन, हाम्रो सामाजिक धरातल पनि अलिक कमजोर खालको छ, छुट्याउन गाह्रो हुन सक्ने समाज छ।
हो। हाम्रो सामाजिक धरातल अहिलेसम्म पनि 21औं शताब्दीमा आइसक्दा पनि अनि हो किन अहिलेसम्म हाम्रो सामाजिक धरातल कमजोर भयो?
यो बुझेकै मान्छेले छुट्याउँदैन, बुझ्ने प्रयास भएका मानिसहरू।
अब बहस त्यतातिर जानुपर्छ। हाम्रो सामाजिक धरातल अहिलेसम्म पनि किन कमजोर भयो? हामीले किन यो हरेक प्रदेशका नागरिकहरूलाई, मधेस अझै किन पिछडिएको छ? अझै नागरिकलाई राज्यसँग जोड्ने संयन्त्र किन बनेको छैन? नागरिकहरू अझै पिछडिएका किन छन्? नागरिकहरूको शिक्षामा किन पहुँच छैन? हामी यो विषयमा छलफल नै गरेका छैनौँ। त्यही भएर भने नि अब हामीले नेताले के गर्यो, कसो गर्यो, कहाँ गयो, कोसित भेट्यो, कोसित उठबस गर्यो, अझै पनि हाम्रो न्युजहरू यस्तै नै आउँछन् कि योभन्दा बाहिर निस्केर हामीले अबका एजेन्डाहरू के हुन्?
भनेपछि रासोपासँगको एकता बाध्यात्मक अवस्था होइन, मुलुक विकास र समृद्धि र वैकल्पिक शक्तिको लागि।
हजुर, यो हामीले सोची सम्झी गरेको केन्द्रीय समितिको सुझबुझपूर्ण निर्णय हो। यो एकता विकास, समृद्धि र पुनर्निर्माणको लागि हो। यो एकता अब डेलिभरीको लागि हो। यो एकता बोली भन्दा पनि अब व्यवहारमा नागरिकलाई काम गरेर देखाउने, होप देखाउने एकता हो। यो एकता अब गरी खाने वातावरण निर्माण गर्नेको एकता हो। यो एकता भनेको बृहत्तर वैकल्पिक ध्रुवीकरणको एकता हो।
त्यसको लागि गोपी हमालहरू पनि समावेश हुन सक्छन् यो एकतामा
हुन सक्नुहुन्छ होला। अब गोपीजी त मैले कुरा गर्दा त गोपीजी विवेकशील, तत्कालीन विवेकशील साझा पार्टीको प्रदेश संयोजक हो होइन।
नै हुनुहुन्थ्यो।
म पनि त्यतिखेर प्रदेश संयोजक हुँदा गोपीजी पनि प्रदेश संयोजक हुनुहुन्थ्यो।
तपाईँको छलफल भएन?
अनि त्यस पछाडि विभिन्न चरणमा उहाँ अब स्वतन्त्र उम्मेद्वार भएर महानगर हाँकिरहनु भएको छ। भोलिको दिनमा उहाँहरू सबैजना समेट्ने यो ठुलो फोरम चाहिँ बन्छ भन्ने लाग्छ।
तपाईँले अहिले यो एकतामा समेट्ने प्रयास गर्नु भएन गोपी हमाललाई धनगढीबाट?
होइन, उहाँ स्वतन्त्र रूप होइन, उहाँ स्वतन्त्र रूपमा मेयर भएर काम गर्दै हुनुहुन्छ र उहाँको पछिल्लो समय स्वास्थ्य स्थिति पनि उपचार गरेको भएर मैले भनौँ न, मैले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई भनिनँ, तर कुनै न कुनै अवस्थामा उहाँ वैकल्पिक राजनीतिको एउटा व्यक्ति हो, एउटा पात्र हो भनेपछि काहीँ न काहीँ यो बृहत्तर ध्रुवीकरणमा उहाँ समेट्न सकिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कमजोरी नै छ। तर चर्चा यो त व्यापक चर्चा छ। अब कुलमानको पार्टी त लगभग आइसक्यो, उहाँ ब्याक फोर्स आउनुहुन्छ किनकि मन्त्री भएर। बालेन शाहप्रति मान्छेले टिप्पणी गर्न सकिरहेको छैन अहिले। पार्टी आउँछ पनि भने आएन, अब एउटा पार्टीको नेतृत्व गर्छन् पनि भएन, बोल्दै बोल्दैन फेस पनि देखाउँदैनन्, मान्छे बेपत्ता छन्। आम युवाहरू वैकल्पिक शक्ति, वैकल्पिक अनुहार, वैकल्पिक पात्र भनिरहेछन्। यो भोलि गम्भीर खालको धोका हुन सक्छ भनेर पनि मान्छेले भन्न थाले, किनकि निराशाको मत हो यो। निराशाको मत बालेन कहाँ पुग्यो, त्यो निराशाको मत थप निराशा भने त्यसपछि के होला भनिरहेछन् मान्छेहरूले। ख्याल गर्नुभएको छ?
अब यसलाई हामीले यसरी हेर्नु पर्यो, जो व्यक्ति अहिले अब बाहिर आउनु भएको छैन उहाँ व्यक्तिको बारेमा म पनि त्यति जानकार छैन। मैले केही उहाँको टिमहरूसित छलफल गरेँ, उहाँहरूले दल अब निर्माण नगर्ने र दरिलो वैकल्पिक शक्ति बन्यो भने त्यो शक्तिमा हामी इन्डोर्स गर्छौँ भन्ने उहाँहरूको विषयहरू आएको थियो। अब उहाँहरूले नै जान्नु होला भोलिको दिनमा के गर्नुहुन्छ भनेर। र जुन प्रश्न तपाईँले मलाई राख्नुभयो, सायद यो बालेन्द्र शाहलाई नै राख्नुभयो भने उहाँले सही जवाफ दिन सक्नुहोला।
त्यो यो होइन, यो प्रश्नको एउटा हिस्सा तपाईँ पनि हो, वैकल्पिक शक्ति, युवाको आशा, त्यसकारण त विवेकशील साझा होइन, त्यसकारण त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँले एकता गर्नुभयो।
हजुर,
भोलि यो मत जसरी अब धोका हुने क्रममा छ भनिरहेछन्, यो निराशाको मत अपेक्षामा छ, थप निराशा भयो भने अर्को विध्वंस हुन्छ।
धोका हुँदैन। हेर्नुहोस्,
अस्ति जेएनजी विद्रोह त्यही हो।
होइन, मलाई केसम्म लाग्छ भनेदेखि बालेनजीले अहिले महानगर सञ्चालन गरिरहनु भएको छ, उहाँ हो बालेन व्यक्ति होइन, उहाँले पनि त्यो बुझ्नुभयो होला र उहाँ व्यक्ति मात्र होइन, उहाँ शक्ति पनि हो भनेर तपाईँले सिधै पहिले भन्नुभएको छ र उहाँ काहीँ न काहीँ एउटा शक्ति पनि हो।
बालेन जनमतले बनेको, बालेन व्यक्तिले होइन। अनि
उहाँप्रति युवाको पनि आशा छ, भरोसा छ र उहाँले युवाको आशा भरोसा र हिजो उहाँले प्राप्त गरेको मतलाई धोका दिनुहुन्न होला भन्ने चाहिँ मलाई पनि विश्वास लाग्छ।
किनकि पुराना दलले प्रतिशोध साध्ने प्रयास गरिरहेछन्।
त्यसको शिकारमा सबै पर्न सक्छन्।
होइन, पुराना दलले प्रतिशोध साध्ने त गरिराखेका छन्, गर्छन् नै।
अनि
र भोलिको दिनमा त तपाईँ हामी जो यो जेनजी आन्दोलनको पक्षधर हौँ, जो जेनजी आन्दोलनले ठिक गर्यो, यिनीहरूले पुराना दललाई हटाएर राम्रो गर्यो, अब यसलाई चाहिँ ठिक डिरेक्सनबाट अगाडि लिएर जानुपर्छ भनेका व्यक्तिहरू सबैलाई प्रतिशोध साध्न खोज्नुहुन्छ, साध्नुहुन्छ। र त्यसका लागि पनि
जति देशमा जेनजी विद्रोह भएको छ, 50 भन्दा बढी देशहरूमा चाहिँ प्रतिशोध भएको छ।
र त्यस कारणले पनि बृहत्तर वैकल्पिक ध्रुवीकरणको आवश्यकता छ। कुलमान, बालेनजी र हर्कजी सबैलाई नै यो बृहत्तर ध्रुवीकरणमा अब सहकार्यको मोडलमा हुन्छ कि एकताको मोडलमा हुन्छ कि कुन मोडलमा हुन्छ, उहाँहरूलाई यो मोडलमा नआइकन धरै छैन। र मेरो विश्वास चाहिँ आउनुहुन्छ भन्ने नै हो।
अब यो सरकार जुन अपेक्षाका साथ बनेको थियो, के गर्यो सरकारले?
होइन,
भ्रष्टाचारको अहिले हामीले सुरु भन्यौँ, भ्रष्टाचारलाई पाता कस्ने भनेर आएको सरकार, प्रधानमन्त्रीको मुखबाट निक्लेको छ, 5 दिनमा सकिन्छ भ्रष्टाचारलाई पाता कस्न भनेर भनेको आज काहीँ कतै न निर्वाचन न भ्रष्टाचारलाई पाता कस्नेमा विश्वसनीयता छ। के भन्नुहुन्छ?
यो सरकारको एउटा म्यान्डेट, मेजर म्यान्डेट चाहिँ इलेक्सन हो है, मेजर म्यान्डेट
यो सरकारको पहिलो प्राथमिकता भनेको भ्रष्टाचारलाई पाता कस्ने हो, सुशासन हो।
एकछिन सुशासन हो। तर तपाईँले दशकौंदेखि कुशासन फैलाउने अनि 3 महिनामा चाहिँ कोही व्यक्ति आएर सबै सुशासन होस् भन्दाखेरि त्यो हुँदैन।
अनि
हेर्नुहोस्, मैले त आश गरे पनि छैन।
तर प्रयासको प्रारम्भ भएन।
प्रयासमा जाँदाखेरि अब हेर्नुहोस्, प्रयासमा हुँदा उहाँहरूले आयोग बनाउनु भयो, आयोगको रिपोर्ट, आयोगले कति 60-90 दिन भने होला, 3 महिनासम्ममा रिपोर्ट आउँछ, 3 महिना पछाडि चाहिँ यसको काम हुन्छ भन्ने केही व्यक्तिहरूलाई उहाँहरूले
यो त 23 र 24 गतेको छानबिनमा बढी प्राथमिकता छ, कहाँ भ्रष्टाचारीको विषयमा छ र?
होइन। अब भ्रष्टाचारीको विषयमा पनि कानुन दुवैजना, फेरि गृहमन्त्री पनि कानुनको विद्यार्थी, हाम्रो प्रधानमन्त्री त्यहाँनिर हजुर पूर्व न्यायाधीश पनि हुनुहुन्छ र सम्माननीय प्रधानमन्त्री त हाम्रो पूर्व प्रथम महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ।
सबै कानुनका विद्यार्थी।
भनिसकेपछि उहाँहरू सबै कानुनको जानकार हुनुहुन्छ र उहाँहरूले के चाहिँ गर्नुहुन्न भन्दाखेरि अन्य दलहरूले पहिला पहिला गरेको जस्तो पहिला पक्रिहाल्ने, थुनिहाल्ने अनि त्यस पछाडि गएर कागजात मिलाउने त्यस्तो काम उहाँहरूले गर्नुहुन्न। उहाँहरूले के चाहिँ गर्नुहुन्छ भन्दा
मान्छेले अब उहाँले दुवै गर्नुहुन्न।
विधिको शासन फलो गरेर कतिसम्म कसलाई कारवाहीको दायरामा ल्याउन सकिने रहेछ त्यो कारवाहीको दायरामा ल्याउनुहुन्छ। र प्रधानमन्त्री कार्यालयबाट अस्ति सबै दलहरूलाई चाहिँ ब्रिफिङ भएको थियो। त्यो बेलामा प्रधानमन्त्रीज्यू आफैले के भन्नुभयो भन्दाखेरि हामीले 60% निर्वाचनको काम गरिसकेका छौँ, अब बाँकी कामहरू पनि हुन्छ भनेर भन्नुभयो। र अर्को
तर असन्तुष्ट युवा पुस्ताले 60% चाहिँ भ्रष्टाचारलाई पाता कस्नुपर्ने काम गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री निर्वाचन मात्रै भन्दै हुनुहुन्छ। भन्न खोजेको 84को निर्वाचन 82मा केपी ओलीको ठाउँमा सुशीला कार्की चाहिँ होइन।
यसो तपाईँले हामी सबैले बुझ्नुपर्ने चाहिँ
यो चाहिँ तपाईँले पनि बुझ्नु पर्यो।
होइन, मैले हामी सबैले भनेको, हामी तपाईँ हामी सबैले बुझ्नु पर्यो भनेकै हो। एउटा त नयाँ व्यक्ति जो राजनीतिभन्दा फरक पृष्ठभूमिमा छ ऊ त्यहाँ गइरहेछ। अर्को हाम्रो कर्मचारी तन्त्र छ, अझ कर्मचारी तन्त्रमा त हामीले बहसै गरेको छैनौँ र कर्मचारी तन्त्रमा पनि म लेखेरै भन्छु त्यहाँनिर मजाले दलीय, चरम दलीय भागभन्डा छ।
तिनीहरूलाई पनि पाता कस्नु पर्यो।
अनि कर्मचारी काम कसले गर्ने हो त? ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले नै काम गर्ने हो हैन। भनिसके पछाडि यो सबैको सम्मिश्रण, यो काम गर्ने एउटा वातावरण निर्माण चाहिँ भएको छ। तर म के आशावादी छु भन्दाखेरि यही सरकारले सबै भ्रष्टाचारीलाई जेल कोच्न सक्छ या सक्दैन भन्ने कुरामा चाहिँ हामी त्यति धेरै 20औं वर्षदेखिको भ्रष्टाचारको न्याय दिने काम यही सरकारलाई नगरौँ।
तर प्रारम्भ प्राथमिकताको प्रारम्भ।
तर एकछिन है, यो सरकारले जे प्रारम्भ रूपमा यसले न्याय सम्पादनका लागि सुरुवात गर्छ, अब आउने सरकारको सबैभन्दा ठुलो महत्त्वपूर्ण कदम भनेकै 5 वर्षभित्रमा भ्रष्टाचारीहरूलाई जेल कोच्ने चाहिँ हुन्छ। अनि त्यो पुराना दल आएर हुने सम्भव छैन, त्यस फर्किँदैनन्।
पुरानै दल फर्किन्छन् संसदमा, तिनीहरू नै जितेर आउँछन्। त्यसपछि संसद तपाईँहरू जस्तो नयाँ र पुरानाको रङ्गिला बन्छ, मुलुक ध्वस्त हुन्छ भन्छन् मान्छेहरूले। अबको संसद त रङ्गिला हुन्छ, पुराना र नयाँको रङ्गिला हुन्छ, केही हुँदैन भन्छन् मान्छेहरूले।
त्यो भन्ने त्यो भन्ने भनाइ हो, त्यो भन्ने भनाइ हो। त्यही भएर पनि हामीले बृहत्तर ध्रुवीकरणको प्रयास गरिराखेका छौँ र अब बन्ने संसदले यदि पुरानै दलहरू पनि एकदम निमिट्यान्न हुन्छ भनेर म भन्दिनँ, केही केही आउनुहुन्छ होइन, पुरानै दलबाट आउनेले पनि के पाठ चाहिँ सिकेर आउनुहुन्छ भन्दा ओलीको जस्तो दम्म मैले बोकेर आएँ भने मलाई नागरिकले नै घोक्रे ठ्याक ल्याउने रहेछन्।
खैर म अन्तिममा छु। अब यो सरकारको पनि वैकल्पिक सरकारको सर्वपक्षीय सरकारको चर्चा सुरु भएको छ, तपाईँ के भन्नुहुन्छ? सरकार ढल्दैछ।
मलाई अब तपाईहरुलाई अझ बढी सूचनाको स्रोत थाहा होला, मलाई प्राप्त सूचना अनुसार त त्यस्तो केही छैन, किनभने जुन दलले चाहिँ
दलको जेनुन जेएनजी दल, नागरिक अगुवा र पुराना दलहरू र राजसंस्था मान्नेहरूको सहितको सरकार बन्दैछ भनेर बहस सुरु भएको छ।
अनि बहस त यो देशमा यति धेरै बहस हुन्छ, बहसले परिणाम पाउँछ कि पाउँदैन भन्ने कुरा हो। यो जेनजी विद्रोहपछि बनेको सरकार हो, जेनजीका भाइ बहिनीहरूले नै रोजेको प्रधानमन्त्रीको अन्डरमा बनेको क्याबिनेट मिनिस्टर हो।
तर जेएनजी नै असन्तुष्ट भइसके।
अनि असन्तुष्ट त हेर्नु हरेक दिन फरक फरक मुद्दामा असन्तुष्टि हुन्छ र तपाईँ भनेको काम गर्दाखेरि आजको भोलि तपाईँ जादुगर होइन कि यस्तो छडी घुमायो अनि त्यसपछि सबै कुरा ठिक हुने, केही कुराले समय लिन्छ
तर प्रधानमन्त्री हुनुभन्दा अगाडिको उहाँको शब्दै भारी भइसक्यो उहाँलाई।
होइन। त्यो त हरेक व्यक्तिलाई हामीले यसरी पनि नलखेटौँ। कहिलेकाहीँ त मलाई के लाग्छ भने नि, मिडियाले अहिले जसरी हाम्रो प्रधानमन्त्रीजीलाई गरिरहेछ या 5 महिनामा या 3 महिनामा यस्तो हुनुपर्ने भनेर हिजोको दिनमा दशकौँदेखि 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेलाई यति लखट दिएको भए पुराना दलका नेतालाई मिडियामा बोलाई बोलाई यति खेदो खनिदिएको भए आजको दिन आउँदैन थियो भन्ने लाग्छ, जेनजी विद्रोह हुँदैन थियो भन्ने लाग्छ।
ठ्याक्कै अन्त्यमा छु, रोड म्याप अर्कैतिर बनाएको छ, हामी त पात्र मात्रै हो भन्छन्। रोड म्याप अर्कैतिर बनिरहेछ। भू राजनीतिको खेल हो यो मुलुक सबै। अब यो मुलुकमा मैदान बनिरहेछ। पात्रहरू त यी त देखिएका पात्र हुन्, परिचालित पात्र हुन्, सत्ता हुन् अथवा वैकल्पिक हुन् बनिरहेछन्।
होइन, यो चाहिँ कस्तो रहेछ भनेदेखि हामीले होला भू राजनीतिक जटिलता होला, नेपाल इन्डिया चाइनाको बिचमा छ, जसरी हामीले म्यानेज गर्नुपर्ने थियो गरेनौँ, तर त्यो म्यानेज नगरेको दोष वैकल्पिक शक्तिहरूलाई दिएर, अहिलेको सरकारलाई दिएर, यो सरकारले गरेको लम्पसारवाद नीति जुन छ नि, सत्ताको लागि लम्पसार परेको नीतिले गर्दाखेरि यो अवस्था सृजना भएको र भोलि देशलाई शिरमा राखेर हामी अगाडि बढ्ने हो भने हामीले चाल्ने कदमहरू हुन्छन्, त्यो कदमहरू हामीले सही ढङ्गबाट चाल्यौँ र देशको स्वाभिमान बचाउनको लागि काम गर्यौँ भने कति जटिलताहरू चिर्न सकिन्छ सामूहिक रूपमा भन्ने लाग्छ।
तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
म त विश्वस्त छु, हेर्नुहोस्, नत्र भने यो पागलपन, यो हुटुटी बोकेर किन आउने? मलाई के गर्ने छुट छैन या मेरो पुस्तालाई के छुट छैन भने अब मेरो छोराछोरीको पुस्ताले फेरि अर्को आन्दोलन गरिदियोस् र यो मुलुक बनोस् भन्ने छुट छैन। यही पालि वैकल्पिक बृहत्तर वैकल्पिक ध्रुवीकरण हुन्छ, त्यसले एउटा नयाँ दिशा पहिलाउँछ र त्यो दिशाले हाम्रो सुशासन र समृद्धि, विकास समृद्धि र सुशासनको मोडल कोर्नेछ। अबको 10 वर्षमा हामीले नेपालीलाई विदेश पठाउने होइन, विदेशमा रहेका नेपालीलाई फर्केर नेपालमा काम गर्ने वातावरण बनाउँछौँ भन्ने लाग्छ। म विश्वस्त छु।
ठ्याक्कै पक्कै पनि ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
समय दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी वैकल्पिक शक्तिको ध्रुवीकरण, उता वामपन्थीहरूको ध्रुवीकरण, यता वैकल्पिक शक्तिहरूको ध्रुवीकरण, सबै पार्टीहरूमा उथल पुथल छ पुस्तान्तरण र हस्तान्तरणको विषयमा। अबको वैकल्पिक शक्तिको रोडम्याप के हो र विवेकशील साझा र स्वतन्त्रको एकताको उद्देश्य के हो, गन्तव्य के हो, अब के होला, अहिलेको यो जनमतले कसरी निकास पाउला, आज हामीले यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समीक्षा बास्कोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।